ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सागररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणासिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोऽस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन्निति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदान्याय कृष्णप्रेम प्रदायते कृष्णाय कृष्णचैतन्य नाम्ने गौरतुषे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। थोरै कीर्तन गरौँ अनि कोही आउनुहुन्छ भनेदेखि ठिकै छ, अनि हामी बिस्तारै पढ्न सुरु गर्नु पर्ला। हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Jay Radha Vrindavan Chandra Radha Vrindavan Chandra Shri Radhe.
Jay Radha Vrindavan Chandra
Vrindavan Chandra Shri Radhe. Jay Gaura Nitai Jay Gaura Nitai Jay Gaura Nitai Jay Gaura Nitai.
Jay Gaura Nitai Jay Gaura Nitai Gaura Nitai Jay Gaura Nitai.
Jay Krishna Balaram Jay Krishna Balaram Jay Krishna Balaram Jay Krishna Balaram. Hari
हजुर प्रभु।
जय कृष्ण।
हरे कृष्ण।
गिरी गोवर्धन जय गिरी गोवर्धन।
0818।
गिरी गोवर्धन जय गिरी गोवर्धन।
हजुर।
जय गिरी गोवर्धन जय प्रभुपाद।
18। खुल्यो?
जय प्रभुपाद जय प्रभुपाद जय
कता अगाडि हुनुहुन्छ कि पछाडिपट्टि?
जय कृष्ण बलराम जय कृष्ण बलराम जय कृष्ण बलराम जय कृष्ण बलराम।
ल म आएँ।
जय प्रभुपाद जय प्रभुपाद जय प्रभुपाद जय प्रभुपाद। जय जय गुरुदेव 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 जय जय गुरुदेव। निताई गौर हरि बोल हरि बोल हरि बोल। निताई गौर हरि बोल। संकीर्तन माई की जय। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
हरे कृष्ण।
वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हरे कृष्ण।
अनन्त कोटि वैष्णव वृन्द की जय।
वृन्द की जय। अब
अहिले यसमा गर्नु नि, यसमा यति थोरै मान्छे छ, जम्मै भाँडो छोडिदिने होइन।
यो बाबुलाई अङ्ग्रेजी बुक दिउँ है, अनि अरूलाई नेपाली बुक पढौँ है। हामीले 11 को कतिमा पुगेका थियौँ अघिल्लो पटक? यहाँ हेरौँ है त युट्युबमा कतिमा राखेको छ। 18सम्म सकेको जस्तो लाग्छ। यहाँ युट्युबमा हेरौँ।
12, 6, 18, 7।
खै मेरो फोन, मेरो फोन।
हजुर,
होला, कता छ?
प्लेलिस्ट यो भिडियो हामीले कहाँसम्म गरेका छौँ भने यो त लाइभ हो, सर्ट भिडियोज। ल
पानी ल्याउने होइन है प्रभुजी, यहाँ घर आउँदाखेरि यो पानी पनि मैले खान नदिने भए त म घरै यहाँ आउनै गर्नै भएन कार्यक्रम।
11 ठिक छ, हुन्छ हुन्छ। ल अब अर्कोबाट नल्याउँला। 11 17 भने 18बाट सुरु गर्ने आज।
18।
अर्थ खानपिन त सक्दिनँ, पानी त सक्छु होला नि।
11 18। अनि मलाई चाहिँ भुजा ल्याउनु भनेर चाहिँ हजुरले भन्नुभएको थियो भने भुजा पो पठाएको छ।
भनिनँ भुजा सुजा ल्याउने भनेर, नल्याउनु केही नलिकन आउनु भन्यो, अनि भुजा ल्याउँछु है भन्नको माताजीले।
ए ए अनि त्यही त, अनि मैले चना ल्याएछु भने होइन उहाँले चाहिँ नल्याउनु भन्नुभएको छ भनेर अनि ल्याइनँ मैले।
अब मैले के भने केही नलिई आउँदिनँ भन्नेलाई मैले यहीँ बनाइछु नल्याउनु है भनेको, केही नलिई आउनु भनेको केही नलिई त कसरी आउने भन्नु अरू, म ल्याउनु नै भने है।
ए ए ठिक छ, केही त त्यही त ठिक छ। ल त्यसो भए मलाई चाहिँ अलिक चित्त बुझेन क्या उसको कुरा। मैले 5 चोटि 6 चोटि सोधेँ, होइन होइन भनेपछि ल ठिक छ। त्यसो भए अब हामी आज
माताजीलाई आउनु भनेको आउनु न, आउँछु कि आउँछु त नि आउँछु भन्नु।
त्यस्तै हजुरले भनेपछि आउँछ कि जस्तो लागेको थियो क्यारे, खै कुरा चाहिँ अलि उसलाई। अब हामी पेज नम्बर 486 हामी 18बाट सुरु गर्छौँ।
छ 486, 486।
अब आज हामी सबैजना नेपालीमै छौँ क्यारे, नेपाली मात्रै पढ्ने हो।
हजुर
अब बाबुलाई चाहिँ अङ्ग्रेजी पर्दैन, फेरि कोही जोइन भयो भनेदेखि अनि अङ्ग्रेजीमा पनि चालु गरौँला। अब के हजुरले पढ्नुहुन्छ कि पालै पालो सबैले एउटा श्लोक पढ्ने, के गर्ने? आज चाहिँ नेपाली नेपाली भावनाले सबैले एउटा श्लोक पढ्ने पालै पालो।
हुन्छ।
ल सुरु गर्नुहोस् ल हजुरले 18 सुरु गरिदिनु ल।
मैले 18औँ।
18।
ए त्वं क्षरं परं वेदितव्यं त्वमस्य विश्वस्य परं निधानं त्वमव्ययः शाश्वत धर्मगोप्ता सनातनस्त्वं पुरुषो मतो मे। मेरो विचारमा हजुर नै पहिलो जान्नुपर्ने विषय हुनुहुन्छ। हजुर नै सम्पूर्ण विश्व ब्रह्माण्डका परम आश्रयस्थल हुनुहुन्छ। हजुर अविनाशी हुनुहुन्छ, पुराण पुरुष हुनुहुन्छ र हजुर नै सनातन धर्मका पालनकर्ता हुनुहुन्छ।
यता
दुई दुईवटा गरौँ न, एकजना दुई दुईवटा गरौँ ल।
म नि भन्ने हो, मलाई भन्दिनँ है कुन भन्ने हो।
हजुर दुई दुईवटा।
अनादिमध्यान्त मनन्त वीर्यम अनन्त बाहुं शशि सूर्य नेत्रं पश्यामि त्वं
के हो
86।
दीप्त हुताशवक्त्रं श्वेतजसा विश्वमिदं तपन्तम्।
त्यो त
हजुर आदि मध्य र अन्त्य रहित हुनुहुन्छ। हजुरको महिमा अनन्त छ। हजुरका असङ्ख्य हातहरू छन्। सूर्य र चन्द्रमा हजुरका आँखा छन्। मैले त हजुरलाई मुखबाट आगोका ज्वाला निस्किरहेको र आफ्नै
के भन्नु त सक्छु नि म नि।
यो भन्नु
तेजले सारा संसारलाई डढाउन लागिरहे जस्तो देख्दैछु।
ए।
यसमा म यो पढ्दाखेरि नि एउटा रहस्य बताउँछु। यो जुन छ नि संस्कृत हामी जान्दैनौँ होइन, यो कम्प्लिकेटेड छ। तर यहाँ चाहिँ के छ भने जो उल्थामा छ नि, उल्थामा गर्दैन भने उल्था हेर्दै यो पढ्यो भनेदेखि ब्रेक गर्न सजिलो हुन्छ।
हजुर, सहिलो हुन्छ, सहिलो हुन्छ।
इङ्ग्लिसको त इङ्ग्लिसमा ट्रान्सलेसन चाहिँ धेरै सजिलो छ, प्रभुपादले सजिलो गरिदिनु भएको छ, लाइफ इजी गरिदिनु भएको छ। हामीहरू यो नेपाली र हिन्दी बोल्नेहरूलाई चाहिँ यो टुक्रा पार्नु भएको छैन। तर यो उल्थामा हेरेर गरेपछि म चाहिँ के गर्छु नि, उल्थामा हेर्दै अब अघिल्लो मेरो त अब अघिल्लो पछाडि पऱ्यो, अलिक अप्ठ्यारो पऱ्यो मलाई होइन, यसरी हेर्दै अनि यहाँ मिलाउँदै, किनभने यहाँको विग्रह गरेको यो समास हो होइन। समास विग्रहमा कहिले चाहिँ योलाई यह भने हुन्छ, त्यसमा यो नै भनेर पढ्छु होइन। तर यसलाई रेफरेन्स लिँदै गरेपछि त्यसलाई ब्रेक गर्न सजिलो हुन्छ, किनभने नत्र भनेदेखि नियमाग्रह भनेको नियम अग्रह पनि हो, नियम आग्रह पनि हो। नियम आग्रह भनेको चाहिँ नचाहिने नियम पालन गर्ने हो, नियम अग्रह भनेको नियम पालनै नगर्ने हो। त्यति विग्रहले गर्दाखेरि शब्दको उल्टो अर्थ पर्न जान्छ क्या। त्यही भएर विग्रह पनि गर्नु पर्यो, नमिल्ला भन्ने डर पनि भयो। अनि यो हेरेर चिटिङ गरेपछि लाइफ इजी हुन्छ है। अब यसमा चाहिँ मलाई चाहिँ
होइन, त्यो कुरो शब्द अर्थमा पनि यहाँको यो यसबाट नै यसबाट नै क्लियर हुन्छ।
हो, त्यसबाट हेऱ्यो भने त्यसबाट क्लियर हुन्छ। त्यही भएर म त्यो हेरेर गर्छु। मलाई चाहिँ के पऱ्यो भने अब अगाडि पछाडि पऱ्यो भने मलाई चाहिँ अलिक गाह्रो हुन्छ। अब देऊ पृथिव्यो इदम अन्तरं हि व्याप्तं त्वयैकेन दिशश्च सर्वाः दृष्ट्वाद् अद्भुतं, हेरौँ है त दृष्ट्वाद पछि के छ र या अद्भुतं रूपम उग्रं तवेदं लोकत्रयं प्रव्यवस्थितं महात्मन्।
हजुर,
हजुर एक हुनुहुन्छ तापनि आकाशमा विभिन्न लोकहरूमा र बीचका सम्पूर्ण भागहरूमा सर्वत्र फैलिनु भएको छ।
यता
हे महापुरुष, हजुरको यो डरलाग्दो र आश्चर्यजनक रूप देखेर तिनै लोक व्याकुल भइरहेका छन्। अमिहि त्वां सुरसङ्घा विशन्ति केचिद् भीताः
यसैमा पढ्नु न दुईजनाले।
यहाँको
प्राञ्जलयो गृह्णन्ति स्वस्ति इति उक्त्वा महर्षि सिद्धसंज्ञा स्तुवन्ति त्वां स्तुतिभिः पुष्कलाभिः। सम्पूर्ण देवगण हजुरको शरण ग्रहण गर्दै हजुरमा प्रवेश गरिरहेका छन् र तीमध्ये केही अत्यन्त भयभीत हुँदै हात जोडेर प्रार्थना गरिरहेका छन्। महर्षिहरू र सिद्धहरूको समुदाय कल्याण होस् भन्दै वेदका ऋचाहरू उच्चारण गरेर हजुरको स्तुति गरिरहेका छन्।
यसलाई श्लोकको लय हुन्छ नि, लयबद्धमा लयमा गाउँदाखेरि कतिपय कुरा त्यो मिल्दैन कि।
हजुर मिल्दैन,
अब त्यो छोटो छोटो गरेर त्यो ठ्याक्कै शब्दको त्यो टुक्र्याएर मिलाउनु भन्दाखेरि त्यो खास अर्थ आउँछ, तर श्लोकलाई त श्लोककै लयमा गाउनुपर्छ कि,
त्यो अनुष्टुप छन्दमा गाउँदाखेरि छन्द मिल्दैन
छन्दैमा गाउनुपर्छ कि यसलाई।
हो। त्यसको लागि अलिक प्र्याक्टिस धेरै चाहिन्छ।
अब म गाउँ गाउँ
हुन्छ हजुर, 22बाट
गाउँ।
कति 22 हो अब 22।
22 हजुर हजुर।
रुद्रादित्य वसवे च साध्या विशेष्विनौ मरुतश्चोस्मपाश गन्धर्वयक्ष असुरसिद्धसङ्घा वीक्षन्ते त्वं विस्मिताश्चैव सर्वे। भगवान शिवका सबै रूपहरूले अर्थात् एकादश रुद्रले, आदित्यहरूले, वसुहरूले, साध्यहरूले, विश्वदेवहरूले, दुई अश्विनी कुमारहरूले, वायुहरूले, पितृहरूले, गन्धर्वहरूले, यक्ष, असुर तथा सिद्ध देवताहरूले आश्चर्य मानेर हजुरलाई नै हेरिरहेका छन्। रूपं महत्ते बहुवक्त्रनेत्रं महाबाहो बहुबाहुपादं बहुदरं बहुदष्टा करालं दृष्ट्वा लोका प्रव्यथैतास्तथाहम्। हे महाबाहु, हे धेरै धेरै अनुहार, हात, आँखा, हात, जाङ, गोडा, पेट र भयङ्कर दाँतहरू सहितको हजुरको विराट रूपलाई देखेर देवताहरूका साथै सबै लोकहरू व्याकुल भइरहेका छन् र मेरो पनि त्यही स्थिति छ। नभस्पृशं दीप्तमनेकवर्ण व्याप्ताननं दीप्तविशालनेत्रं दृष्ट्वा हि त्वां प्रव्यथितान्तरात्मा धृतिं न विन्दामि समं च विष्णु। हे सर्वव्यापी विष्णु, ठुला ठुला ज्योतिर्मय आँखा भएको, मुख खोलेको र धेरै तेजिला रङ्ग रूपले आकाशलाई छोइरहेको हजुरको विराट रूपलाई देखेर डरले मेरो मन व्याकुल भइरहेको छ। यस समय न मैले धैर्य धारण गर्न सकिरहेको छु न त मानसिक सन्तुलन। द्रष्टा करालानि च ते मुखानि दृष्ट्वैव कालानलसन्निभानि दिशो न जाने न लभे च शर्मा प्रसीद देवेश जगन्निवास। हे देवेश, हे जगन्निवास, कृपया मसँग प्रसन्न हुनुहोस्। हजुरको यस प्रकारको विकराल दाँत र काल समान दन्किरहेको आगोको ज्वाला जस्तो अनुहार देखेर मैले आफूलाई सन्तुलित राख्न सकिरहेको छैन। म सबैतिरबाट दिग्भ्रमित भएको छु। कति पढ्ने?
अब पढ्ने हो हजुर। उहाँको नाम के अरे? सन्ध्या के अरे?
ए हजुर, हुन्छ।
यो 26 27 दुईवटा भने ठ्याक्कै दुइटै परेको छ।
पढ्नु। 26 27।
पढ्न आउँदैन मलाई।
ठिक छ, अड्की अड्की पढे पनि हुन्छ, प्र्याक्टिस भने यस्तै त हो नि, हामी मात्रै छौँ, कसैले गर्दैन।
अमी च त्वां धृतराष्ट्रय पुत्रां सर्वे सहैवावनिपालसङ्घं भीष्मो द्रोणं सुतपुत्र स्थाथासौ सहास्मदीयैरपि योधमुखम्।
मन पढ्नु परेन, देखाइदिनु मलाई। म पढ्नु
वक्त्राणि ते
ल
कहाँ कुन हो?
त्वरमाणा विशन्ति दंष्ट्रा करालानि भयैतानि।
82
केचिदुद्विग्ना लग्ना दशना तन्त्रेषु सन्दृश्यन्ते
उहाँले यो पढ्नु,
यो पढ्न मिल्दैन।
चूरितैरुत्तमाङ्गा। आफ्ना सम्पूर्ण सहयोगी राजाहरूका साथमा धृतराष्ट्रका सबै छोराहरू तथा भीष्म, द्रोण, कर्ण र हाम्रा तर्फका प्रमुख योद्धाहरू समेत हजुरको
त्यो पढ्न मिल्दैन। कुन हो पढ्ने?
यो पनि हो, यो पनि हो कि दुइटै पढ्नुपर्छ।
भयङ्कर मुखमा प्रवेश गरिरहेका छन्।
यो नि हो, यो नि हो।
अझ कसैका शिर हजुरका
ए पहिला यो हो,
पहिला यो पढ्नुपर्छ
दाँतका बीचमा पिसिएर दाँतका बीचमा धुलो भएको पनि देखिरहेछु।
अनि यो पल्लो झन्
होइन, यो पछि
ल अब यसरी तिमी पढ्ने हो
यथा नदीना
यता नदीना बोहा
समुद्रमेवाभिमुखा द्रवित तथा तवामि नरलोके वीरा विशन्ति वक्राभिर्ज्वलन्ति।
जिउरो फड्कारी
जसरी नदीका तरङ्गहरू समुद्रमा प्रवाहित हुन्छन्, त्यसैगरी पूर्ण महान योद्धाहरू पनि हजुरको प्रज्वलनशील मुखमा प्रवेश गर्दैछन्।
माताजी, हजुर पनि ट्राई गर्ने हो पढ्नलाई कि पुग्यो?
है।
गर्ने गर्नु त एउटा श्लोक पढिहाल्नु ल, 29 नम्बरको यथा प्रदीप्तम ट्राई गर्नु ल, केही हुन्न, हामी मात्रै
हुन्छ ल यो पढ्नु।
यथा प्रदेश
छौँ नि यहाँ,
प्रदीप्तम
प्रदीप्तम
ज्वलनम पतङ्गा विसन्ति नाशाय समृद्ध वेगा तथैव नाशाय
जलन्न प्रतङ्गाङ्ग विसन्ति नाशाय समृद्ध वेगा तथैव नाशाय विसन्ति लोका
विसन्ति लोका तवापि वक्त्राणि
तवा विवक्राणि
समृद्ध वेगा।
समृद्ध वेगा। भयो।
जसरी पुतलीहरू आफ्नो विनाशका लागि अत्यन्त जोडले जलिरहेको आगो अर्थात् बत्तीमा प्रवेश गर्दछन्, त्यसै गरी सबै मानिसहरू पूर्ण गतिका साथ हजुरका मुखमा प्रवेश गरिरहेछन्।
हामी सबैजनाको पालो पुग्यो। अब अलिअलि चर्चा गर्ने हो, अब अलिअलि चर्चा गर्ने के के बुझ्यो भनेर।
जिउरो फर्कारी नै गएको
हामीले कति सबैजना दुई दुई श्लोक त निकै पढ्यौँ है। आज अलिकति एक्स्ट्रा पनि पढ्नुपर्छ क्या हो। यत्तिकै छलफल गर्ने कि अलिकति अरू एक राउन्ड पढेर अनि छलफल गर्ने? भगवान् उवाचसम्म पुर्याउँ न त। हजुरले यो 30 र 31 पढिदिनु अनि भगवान् उवाचको फेरि हामी पछि पढाउँला। 30 र 31सम्म अर्जुनको चाहिँ दशा सुनिहालौँ अनि छलफल गरौँला कस्तो भयो अर्जुनलाई भनेर। पेज 492, 492 30मा पुगेको छ अहिले पढ्नुपर्ने।
30 पढ्नु पर्यो होइन?
हजुर।
लेलिह्यसे ग्रसमान समन्ता लोकान् समग्रान् वदनैर्ज्वलद्भिः तेजोभिराय तेजोभिरापूर्य जगत् समग्रं भासस्तवोग्रा प्रतपन्ति विष्णु। हे विष्णु, हजुरले आफ्ना दन्दन जलिरहेका मुखहरूद्वारा सबैतिरका सबै मानिसहरूलाई निलिरहनु भएको छ। आफ्नो तेजले सम्पूर्ण ब्रह्माण्डलाई ढाकेर चर्का किरणहरूसहित भयङ्कर रूपमा प्रकट हुनुभएको छ। आख्याहि मे को भवानुग्ररूपो नमोस्तु ते देववर प्रसीद। विज्ञातुमिच्छामि भवन्तमाद्यं न हि प्रजानामि तव प्रवृत्तिम्। हे देवताहरूको पनि देवता, यति उग्र रूपमा प्रकट हुनुभएका हजुरको को हुनुहुन्छ मलाई भन्नुहोस्। म हजुरलाई नमस्कार गर्दछु, कृपया प्रसन्न हुनुहोस्। हजुर आदि पुरुष हुनुहुन्छ। म हजुरका बारेमा जान्न चाहन्छु। हजुरको उद्देश्य के हो मलाई थाहा छैन।
हरे कृष्ण। ल अब यसको चर्चा गरौँ होइन। सबैजनासँग पालै पालो केही रियलाइजेसन भन्न छ भने भन्नुहोस्, आफ्नो सेयर गर्नुहोस्। अब त नेपालीमा मात्रै हो आज होइन, अङ्ग्रेजी नेपालीमा चाहिँ गइरहनु पर्दैन।
अनि यो विश्व, यो विराट स्वरूप चाहिँ हामीले किन कृष्ण भगवान्लाई चाहिँ भगवान् मानिने भनेको चाहिँ एउटा कारणमध्येको विराट स्वरूप देखाउनु भएको हुनाले पनि त हो नि होइन। जस्तै हामीले अरू कुनै पनि धर्मको कुनै पनि इभन के अरे मुसलमानको होस्, यहुदीको होस्, क्रिस्चियनको होस्, अब हाम्रो सनातनको जति पनि ग्रन्थहरूमा छन् होइन, भगवद् गीता बाहेक अरू कुनै पनि ग्रन्थमा देवी देवताहरूले या अरू कुनै देवी देवताहरूले आफ्नो यस्तो विराट स्वरूप देखाएको त कुनै पनि ठाउँमा चर्चा भएको छैन, केवल भगवद् गीतामा र कृष्णले देखाउनु भएको हुनाले होइन। त्यसैले चाहिँ विराट स्वरूप उहाँले देखाउनु भएको छ, त्यसैले नै उहाँलाई हामीले भगवान्को रूपमा किन लिने भन्दाखेरि उहाँ विराट स्वरूप देखाउनु भएको छ त। अरू पनि छन् कारण, त्यो मध्येको एउटा विराट स्वरूप पनि एउटा कारण हो नि त, किनभने अरू ठाउँमा कुनै ठाउँमा पनि विराट स्वरूपको कुरै गरेका छन्। सबैले चाहिँ देवतालाई देवता भन्छन्, तर भगवानको भगवान् हुनेले त देखाउन सक्नु पऱ्यो नि त, ल हेर मेरो विराट स्वरूप। यदि कसैले आजकल बाटोमा हिँड्दाखेरि म भगवान् भन्लान् होइन, ठिक छ म तिमीलाई भगवान् मान्छु, मलाई तिम्रो विराट स्वरूप देखाऊ भन्न सक्नु पऱ्यो। हामीले पनि त भन्न सक्नु पऱ्यो, तिमीलाई म भगवान् मान्छु, ल विराट स्वरूप देखाऊ। कृष्णले त देखाउनु भएको छ भगवद् गीतामा त भगवान्ले भन्नुभएको छ कि ल म विराट स्वरूप देखाउँछु तिमीलाई। अर्जुनले भन्नुभयो देखाऊ भनेर, उहाँले देखाइदिनु भयो, ल हेर मेरो विराट स्वरूप। त्यो विराट स्वरूपमा जथाभावीले जस्तो पाएले हेर्न पनि सक्दैनन्, भगवान्ले नै त्यो दृष्टि दिनुपर्छ त्यो व्यक्तिलाई, अनि बल्ल त्यसले चाहिँ ल भगवान्को विराट स्वरूप देख्न पाउँछ। त्यसैले चाहिँ उहाँ एउटा विराट स्वरूपको चाहिँ एकदमै महत्त्वपूर्ण छ उसमा। जब हामीले कसैलाई चाहिँ किन हामीले कृष्णलाई भगवान् मान्नुपर्ने कारण भनेको एउटा यो हो। र यसमा चाहिँ भन्नुभएको छ कि चाहिँ युद्ध लड्दाखेरि चाहिँ अब अर्जुनले चाहिँ मेरो आफन्त छन्, मैले चाहिँ किन बाण हाल्ने र होइन, आफ्नै अब त्यहाँ हजुरबा हुनुहुन्छ, त्यहाँ मेरो आफ्नो गुरु हुनुहुन्छ, मैले किन बाण हान्दाखेरि उहाँले विराट स्वरूप देखाउँदाखेरि त विराट स्वरूपमा सबै मरिरहेका छन् त होइन। भगवान्ले देखाउनु भयो, हेर तिमीले मार नमार, तिमी युद्ध लड नलड, यी त मरिसकेका छन्, ल हेर, उहाँले सबै देखाइदिनु भयो त विराट स्वरूप देखाउँदाखेरि। यही नै हो प्रभुजी मेरो त।
Perfect perfect. माताजी हजुरले कहिले बोल्नु? आज बोल्नु, अब हामी मात्रै छौँ, के हुनु बोल्नु आज? के हजुरले के बुझ्नुभयो यसबाट? हजुरले कहिले बोल्नु? आज बोल्दै हुन्छ टाइममा लाएर।
के बोल्ने, बिहान पढेको बिर्सिसकियो।
ठिकै छ, नबोल्ने पनि केही छैन, तर बोल्ने पनि मौका अहिले हो, थोरै छौँ हामी।
जे भन्नु लाग्छ भन्दा, जे पनि यो यही पढेको मात्र होइन कि हजुरलाई के मन लाग्छ बोल्नलाई, यो भगवान्को बारेमा यत्रो वर्ष भयो हजुर भक्ति लाग्नु भएको,
जे भन्दा पनि हुन्छ। भगवान्को चर्चा हामीले गरे हो होइन।
म के अरे नै गुरुको अनुहारमा म हेर्नै सक्दिनँ, भगवान्को अनुहारमा बेसरी हेरिरहन सक्छु किन हो
भगवान्को अनुहारमा हेर्न सक्नुहुन्छ?
सक्छु म, गुरुको अनुहारमा हेरिरहन सक्दिनँ म।
गुरुलाई अब त्यो
श्रद्धा
अड लाग्छ कि अड लाग्छ, कस्तो कस्तो लाग्छ।
गुरुलाई अब त्यो शान्त रसले हेरे भएर शान्त रसमा हेर्न सकिँदैन।
अनि
भगवान्लाई चाहिँ अब के रसले हेर्नुहुन्छ उहाँले? वात्सल्य रसले हेर्नुहुन्छ वा सख्य रसले हेर्नुहुन्छ, माधुर्य वा के रसले हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
भगवान् गुरुको अनुहारमा हेरिरहने अन्त हेरिरहन किन किन हेरिरहनु आउँदैन कि मलाई,
आउँदैन, आउँदै आउँदैन, आँटै आउँदैन।
होइन, यस्तो पनि होला।
होइन उनै आउँदैन।
अब गुरु प्रत्यक्ष हुनुभयो होइन, गुरु प्रत्यक्ष भएपछि अब गुरुबाट दीक्षा लिएपछि आफूले कहीँ कतै कतै के त्रुटिहरू, अब जीवनमा अब धेरै त्रुटिहरू पनि गरिरहेको छ नि हामीले सबै, अब ती नियमअनुसार बस्न सकेका, त्यसो भएर ती त्रुटिहरू गरेको हुनाले गुरुसित डराएको, वास्तवमा डराएको भएर अनि त्यहाँबाट डाइरेक्ट त्यसरी हेर्न नसक्नु, धेरै बेर हेर्न नसक्नु होइन।
त्रुटि केही हुन्छ कि भनेर नि, हुन्छ कि भनेर नि हेर्न सक्दिनँ।
त्यही त। अनि भगवान्लाई त के भयो, तपाईँ त मेरो भा पनि हो, छोरा पनि हो, जो पनि हो, तपाईँलाई मैले जसरी माया गरे पनि मैले माया गर्छु, गर्ने हो। तपाईँलाई मैले जसरी खुवाए पनि अथवा जसरी सेवा गरे पनि त्रुटि भए पनि क्षमा दिनुहुन्छ, अब राम्रो गरे आशिष दिनुहुन्छ, जे गर्छु तपाईँको, म तपाईँको हो, त्यसोपछि म तपाईँसँग किन डराउने भन्ने भाव त्यस्तो आउने भयो।
गुरुसित डर लाग्छ कि, मलाई डर लाग्छ हेरिरहँदाखेरि।
ठिकै हो, ठिकै छ। गुरुको अदब पनि हुनुपर्छ, किनभनेदेखि गुरुले हामीलाई भगवान्सँग चाहिँ जोड्ने काम गर्नुहुन्छ। त्यही भएर गुरुको अदब हुनुपर्छ, गुरुको सम्मान हुनुपर्छ, तर गुरुसँग ज्ञान पनि लिनुपर्छ।
त्यो डराउनु पनि सम्मान गरेको एक किसिमले होइन।
त्यही सम्मान, गुरुलाई सम्मान पनि गर्नुपर्छ, तर गुरुसँग ज्ञान पनि लिनुपर्छ, आफूले नबुझेको कुरो सोध्नु पनि पर्छ। दीक्षा मात्रै लिएर भगवान् पाइँदैन, दीक्षा लिकन भगवान्सँग गुरुसँग आफूलाई लागेको प्रश्नहरूको गरेर समस्याको समाधान पनि गर्नुपर्छ। किनभने जीवनमा अनेक प्रश्न आउँछन्। दीक्षा लिएर काम सकिँदैन, दीक्षा लिएपछि जीवनको भक्ति जीवनको सुरुवात हो।
शिक्षा मात्रै लिएर त अब झन् अपराध हुने जस्तो।
गुरुसँग सोधिरहनुपर्छ। त्यही त।
अब अमेरिका आएर हामीले सबै कुराहरू नियम पालना कति कुरा छुट्छन् होइन, छुटेका छन्, अब ती कुराहरूमा अनि गाह्रो हुँदो रहेछ कि।
अब फेरि अब कस्तो भने मेरो त गुरु चाहिँ घुमिरहेर हिँडिरहनुहुन्छ, भेट्नु पनि पाइँदैन। अब आउनुहुन्छ व्यास पूजाको लागि आउँदै हुनुहुन्छ लास भेगासमा जाँदैछु होइन। अनि त्यहाँ गएको बेलामा भेट्न पाए कुरा सोध्न पाइन्छ भने प्रश्न पहिले लेखेर राख्नुपर्ने हुन्छ, लेखिसकेको छैन, दिमागमा अनेक प्रश्न आउँछ नि, लेखेर राख्छु, किनभने गुरुको अनुहारदेखि सबै बिर्सिन्छ।
यो पढ्दाखेरि आउँछ, त्यो बोल्छु भनेर पछि आउँदैन कि, पढेको बेला आउँछ।
हजुर, अनि गुरुको अनुहारदेखि सबै बिर्सिन्छ है। अनि त्यही भएर लेखेर राख्छु, लेखेर लैजाने विचार चाहिँ लेखिसकेको छैन, अब लेखेर राख्छु। अनि लेखेपछि जब गुरुसँग भेट हुन्छ, त्यहाँ भेट भएन भने फेरि हाम्रो रिचमन्ड पनि आउँदै हुनुहुन्छ गुरु। रिचमन्डमा सेप्टेम्बरमा आउँदै हुनुहुन्छ। अनि सेप्टेम्बरमा आएपछि लेक्सिङटनमा पनि एक दिन साँझ, त्यो विकेन्डमा हुँदैन, विकडेमा पर्छ त्यो चाहिँ। सोमबार आउनुहुन्छ, मङ्गलबार बस्नु रिचमन्डमा आउनुहुन्छ सोमबार।
गुरु आउनुहुन्छ यहाँ लेजिन्टनमै? हजुरको गुरु?
मेरो गुरु श्रद्धेय श्री वेदव्यास स्वामी आउँदै हुनुहुन्छ है, सेप्टेम्बरमा आउनुहुन्छ, विकडेमा बस्छ, सोमबार आउनुहुन्छ, सोमबार राति बस्नुहुन्छ, मङ्गलबार बस्नुहुन्छ, अनि बुधबार जानुहुन्छ। मेरो उद्देश्य छ बुधबार मङ्गलबार साँझ हाम्रो लेक्सिङटनमा कतै प्रोग्राम गर्ने भनेर, अथवा यहीँ हाउस प्रोग्राम गर्ने हो कि अथवा कतै हल रेन्ट गरेर गर्ने हो कि, सबै साथीहरूसँग सल्लाह पनि गर्नुपर्ने छ होइन। त्यही भएर अब त्यहाँ मौका पर्छ कि यहाँ मौका पर्छ कि दुई चारवटा प्रश्न मलाई सोध्नु छ। किनभने अब गुरुसँग नसोधे कोसँग सोध्ने, किनभनेदेखि भगवान्लाई के गर्दा खुसी हुन्छ हामीले त्यही गर्नुपर्छ। भक्ति भने के भन्दाखेरि हामीले भगवान्को खुसीको लागि गर्ने हो। भगवान्लाई के गर्दा खुसी हुन्छ भनेर चाहिँ हामीलाई चैत्य गुरुले भित्रबाट निर्देशन दिनुहुन्छ, तर त्यो चैत्य गुरुले भित्रबाट दिएको निर्देशन हामीमा शुद्धता नभएको हुनाले त्यो चैत्य गुरुले दिनुभएको निर्देशन हो वा हाम्रो मनको भ्रान्तिले दिएको निर्देशन हो, त्यो छुट्याउन गाह्रो हुन्छ। त्यही भएर हामीले जति पनि जे पनि गर्ने हो भगवान् खुसीलाई गर्ने हो। त्यो भगवान् खुसीलाई गर्नलाई भगवान् खुसी केले हुनुहुन्छ भन्दाखेरि त्यही शास्त्रको आधारमा पढ्ने हो। शास्त्रमा धेरै कुराहरू कहिलेकाहीँ चाहिँ एउटा एकातिर भन्छ, अर्कातिर भन्छ, मान्छेले पनि मान्छे पछि कुरा गर्छ, तपाईँ यसो गर्नुहोस्। अनि गर्नुपर्ने के हो त भन्दाखेरि हाम्रो लागि भगवान् र भक्तलाई जोड्ने काम गुरुले गर्नुहुन्छ। त्यही भएर गुरु भगवान् स्वयं आएर हामीलाई नभने पनि कृष्णले साक्षात् आफै आएर ल मेरो भक्त तँ यसो गर भनेर त हामीलाई भन्नुहुन्न, किन हामी त्यति प्योर छैनौँ। अर्जुनलाई पो भन्नुभयो त, अर्जुन त धेरै प्योर भक्त हुनुहुन्थ्यो होइन।
आफू त्यस्तो हुन सक्नु सकिँदैन।
त्यसको सम्बन्धमा पनि म अलिकति त्यसको सम्बन्धमा पनि अलिकति चर्चा गरौँला, मलाई चर्चा गर्ने इच्छा छ। हाम्रो समूह सानो भन्नाले हामीले साथ भ्याउँछौँ होला। भनेपछि त्यो गुरुलाई र भक्तलाई, हामीलाई भक्त र गुरु भगवान्लाई जोड्ने चाहिँ काम गुरुको भएको हुनाले भगवान्लाई के मनपर्छ हामीलाई गुरु मार्फत थाहा हुन्छ। त्यही भएर गुरुलाई सोधेर गुरुले यसो गर भनेपछि त्यो गुरुको आदेश होइन, त्यो कृष्णको आदेश हो। अनि गुरुको आदेश मानेर गरेपछि भगवान् आफै खुसी हुनुहुन्छ। जस्तो प्रभुपादले श्रील प्रभुपादलाई उहाँ दीक्षा लिनुभन्दा पनि पहिलेबाट उहाँको गुरु श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरले तिमी दीक्षा लिइसक्नु भएको थिएन त्यतिखेर, उहाँ दर्शन मात्रै गर्नु जानुभएको थियो। त्यहाँ मायापुरमा म गएको थिएँ, उहाँको मायापुरमा के हड्डा के बाङ्गी डड्डा यस्तै के भन्ने ठाउँ छ, त्यहाँ उहाँले भक्ति सिद्धान्त सरस्वती ठाकुरले चाहिँ रेगुलर क्लास दिनुहुन्थ्यो उहाँ। अनि त्यहाँ चाहिँ श्रील प्रभुपाद साथीहरूसँग दर्शन गर्न जानुभएको थियो। त्यही पनि साथीहरू करले जानुभएको। गएपछि पहिलो दर्शनमा पहिलो भेटमा भन्नुभयो, तिमी चाहिँ पढे लेखेको मान्छे छौ, यङ केटा छौ, तिमीले चाहिँ पाश्चात्य मुलुकमा गएर अङ्ग्रेजीमा यो भगवान्को प्रचार गर। त्यतिखेर प्रभुपाद डिभोटी पनि भन्नुभएको थिएन, केही पनि भन्नुभएको थिएन। उहाँले सुन्नुभयो, एउटा कानले सुन्नुभयो, अर्को कानले उडाउनु भयो। पछि उहाँको शिष्य हुनुभयो। त्यो गरेपछि उहाँले त्यसलाई मुटुमा राख्नुभयो। 70 वर्षको उमेरमा आएर अमेरिकामा आएर प्रचार गर्नुभयो, विश्वभरि गर्नुभयो। भनेपछि के गर्दा खुसी हुन्छ भन्दाखेरि गुरुको आदेश पालन गर्दा खुसी हुन्छ। गुरुको एउटै आदेश थियो, पश्चिमा देशमा गएर अङ्ग्रेजीमा कृष्ण भक्तिको प्रचार गर। त्यो उहाँले प्रचार गर्नुभयो, भगवान्ले उहाँलाई त इम्पावर गरिदिनु भयो नि, भगवान्ले उहाँलाई शक्त्यावेश अवतारै बनाइदिनु भयो। भनेपछि हामी जीव छौँ नि, हामी साधारण जीव हो। अब प्रभुपाद त मुक्त जीवै हुनुपर्छ है, मुक्त जीवलाई मात्रै बद्ध जीव चाहिँ भगवान् शक्त्यावेश अवतार दिनुहुन्छ, हामी जस्तो बद्ध जीवलाई दिनुहुन्न। तर हामीले भगवान्लाई कसरी खुसी हुन्छ भनेर थाहा पाउनु चाहिँ शास्त्रको आधारमा थाहा पाइँदैन, किनभने हामीलाई त्यो मायाको देवीले भ्रमित गराइदिनुहुन्छ। त्यसै हुनाले भगवान्लाई के गर्दा खुसी हुन्छ गुरुले भन्नुहुन्छ। त्यही भएर गुरुसँग प्रश्न सोध्न जरुरी छ। जबसम्म गुरु जिउँदो रहनुहुन्छ गुरुसँग सोध्न पायो भनेदेखि त्यो जस्तो लाल मोहर केही पनि हुँदैन। त्यसमा दत्तचित्त भएर गरेपछि अब एक राउन्ड त मैले सोधिसकेँ, भगवान् कृष्ण के गर्दा खुसी हुनुहुन्छ भनेर मैले सोधिसकेँ, उहाँले मलाई जवाब पनि दिइसक्नुभयो, मैले रेकर्ड पनि गरेर राखेको छु होइन। त्यो त मेरो लागि लाल मोहर लागिसक्यो। अब त्यो भक्तिमा अब अझ सुनाउला नि मौका परेपछि, अहिले बेला भएको छैन, फेरि बिस्तारै सुनाउला होइन।
त्यो हामीलाई सुनाउन हजुरले हुँदैन।
तर अब अनि अब अर्को चरणमा मलाई चाहिँ गुरुसँग के सोध्नु मन छ भन्दाखेरि त्यो भक्तिमा अझ अगाडि चाँडै उन्नति कसरी गर्न सकिन्छ, मलाई अझ गहिरो भक्तिमा चाहिँ जानु मन छ। त्यो गहिरो भक्तिमा चाहिँ मलाई
त्यो पनि एक्लै भएको बेला सोध्नु पर्यो।
त्यो गहिरो भक्ति अरूसँग सोध्नु मिलेन, त्यो अरूसँग सोध्यो भने त बाङ्गो टिङ्गो गरेर भइहाल्छ होइन। एक्लै एक्लै भएको बेलामा त्यो गहिरो भक्तिमा म कसरी प्रवेश गर्न सक्छु, मेरो त्यो योग्यता अहिले छैन, मेरो त्यो योग्यता मैले के गरेर विकास गर्न सक्छु सोध्नु पऱ्यो नि।
एक्लै भएको बेला सोध्नु पर्यो।
शास्त्रमा लेखेको छ र शास्त्रमा लेखेर हुँदैन, गुरुले भनेपछि कृष्णको कृपा भएर, किनभने त्यो गहिरो भक्ति कृष्णको कृपा भएन पाइँदैन, कृष्णको कृपा गुरु मार्फत पाइन्छ। त्यही भएर सोध्नुपर्ने छ। सोध्नुलाई मैले प्रश्न लेखेर राख्नु पर्ने, लेख्न पाएको छैन। मैले लेखिनँ भने गुरुको अनुहार सकेपछि देखेपछि हजुरले भने जस्तै बिर्सिन्छ, केही पनि सोध्न सकिँदैन। त्यही भएर
हिजो हजुर कुरा सकौँ अनि
आदर सम्मान हुनुपर्छ। अनि गुरुलाई देखेपछि एउटा एक किसिमको त्यो जसरी चाहिँ अर्जुनले भन्नुभयो नि विश्वरूप हेर्दाखेरि मलाई त मेरो मन भ्रान्ति भइरहेछ, म त डर लागिरहेछ, हजुरले सबलाई निलिरहनु भएको छ भन्नुहुन्छ नि, त्यस्तै गुरुको अगाडि परेपछि के हुन्छ के हुन्छ बिर्सिन्छ, लेखेर लगेपछि फरक पर्दैन। मेरो चाहिँ त्यो अनुभव छ है।
म त बिर्सिने कि बिर्सिने, कति बिर्सिने। हिजो पुडी पकाएँ, उहाँ हुनुहुन्थेन, काममा हुनुहुन्थ्यो, म घरमा थिएँ। अनि पकाएँ, अब तरकारी बनाएँ, अनि अब चढाउँछु भनेको त नुन राखेँ कि राखिनँ। अब त्यो अल्नु लगाएर भगवान्लाई चढाउने, त्यो अल्नु खान दिने, सोध्दा सोध्दै सोध्दा सोध्दै ऊ पाए लाएर चाख्छु अनि चढाउँछु। मेरो यहाँ भित्रैबाट आयो कि चाखेर चढायो नि हुन्छ, मिठो बनाएर खुवाउनु खोजेको त हो नि भगवान्लाई भनेर प्लेटमा छुट्टै राखेँ र यसो चाखेँ,
नुनै हालेर हिँड्छ,
अनि हाल्या रहेछ।
हालेर रहेछ नुन, हालेर रहेछ, ए भाइ त
अनि फेरि लगेर चढाएँ कि यो मन फेरि कति दुखिया छैन कि खुसीको खुसी भइरह चाखेँ भने पनि ए भगवान्ले पाउनुभयो, अब खानुभयो, मिठो खुवाएँ भनेर
हो नि,
त्यो रस हो कि
खुसी भयो।
त्यो रस हो, त्यो रस हो, भक्तिमा रस पाउँछ।
त्यो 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 हामीले त्यो मैले गरेर हुन्न, त्यो तपाईँले त्यो गर्नु भन्दै मैले गरेर हुन्न, त्यो मेरो भाव अर्कै छ।
त्यही त, त्यही त भक्तिमा रस हुन्छ,
त्यो हजुर सबैको रस फरक फरक हुन्छ।
लेभल लेभल फरक हुन्छ।
अब त्यो हजुरले गर्नु भन्दामा हामी दुईजनाले गर्दा त्यहाँ गरेर त हाम्रो त्यो हुन्न, हामीलाई पाप लाग्छ फेरि त्यो, किनभने तपाईँको रस छुट्टै खालको रस छ क्या त्यो। हजुरले भन्नुभयो नि भगवान्
त्यो आएको भएर कि त्यो भित्रैदेखि
त्यो भित्रबाट चैत्य गुरुले भन्नुभयो ल यसो गर भनेर, त्यो चाहिँ त्यो मायाको देवीले चाहिँ अल्मल्याएको होइन, कृष्णले हे कति चाहिँ त चिन्तित हुन्छस्, ल खा चाख भनेर हजुरलाई भन्नुभयो, हजुरले गर्नुभयो, ठिक छ त्यो
मिठो भयो कि भएन कि के भयो के भयो, यो कसरी चढाउने भनेर यो दिमाग बिग्रियो।
हो। त्यही त
अनि सोद्धा सोध्दै चाखेरै चढाउँछु, भगवान्लाई त मिठो चाहिन्छ नि, नमिठो लगाएर टक्राउने हो त।
त्यहाँ एउटा के अरे मैले उसको पश्चिमतिर कतातिर एउटा चाहिँ कृष्णको भक्त हुनुहुन्छ, उहाँ चाहिँ विठ्ठलनाथको जस्तो लाग्छ, मैले एक्ज्याक्ट कथा चाहिँ बिर्सेँ। उहाँको विठ्ठलनाथको चाहिँ पूजा गर्ने पिताजीले चाहिँ पूजा गर्नुहुन्थ्यो, छोरीले माला उन्ने भगवान्लाई, छोरीले भगवान्लाई माला उनिसकेपछि आफूलाई लगाएर चेक गरेर ऐनामा हेरेर अनि त्यो गरेर अनि एकदम प्रेम भावले उन्ने गरेको छ। अनि अब छोरीले बनाएको माला लगेर भगवान्लाई चढाउने गरेको थियो। अनि त्यसपछि उसको पिताजीले चाहिँ देखाएको थिएन छोरीले माला बनाएको। एक दिन त देखेपछि त यो के गरेको छोरी तैँले आफ्नो जिउमा माला लगाएर बिटुलो भएन भनेर पिताजीले त्यो दिन माला चढाउनु भएन। त्यो दिन चाहिँ अब बिटुलो कसरी चढाउने, चढाउनु भएन उहाँको पिताजीले। अनि सपनामा त्यो माला जति लगायो खसिरहन्छ खसिरहन्छ, अर्को माला लगेको है। अनि त्यसपछि सपना भन्नुभयो मलाई त्यही तेरो छोरीले बुनेको माला चाहिन्छ, उसको भाव छ मलाई मनपर्छ, उसले लगाए तँलाई किन टाउको दुख्यो, मलाई मन परेको छ भनेर सपनामा हप्काएपछि विपनामा लगेर त्यही चढाउनु भयो। त्यो भावको कुरा हुन्छ के, बुझ्नु भएन?
अनि अब एउटा कुरा फेरि, अनि सधैँ भगवान्लाई एउटा तुलसी पत्र छेउटुप्पै नचुडिएको सकेसम्म सुकाएर राखेको छु, चुडिएका त हुन्छन् अथवा सकेसम्म चुडिया छैन यो भन्ने सोचेर एक घन्टा कलशमा राख्थेँ होइन। अनि राख्यो, अनि त्यो खानालाई के हो के हो, अब कहिले केही कहिले केही कहिले केही, अनि त्यो सबै खाइसक्न पनि कहिले गाह्रो हुने, दुध खान पाइन्न, त्यो 6 घन्टा अगाडि तुलसी खासी भन्छन्, के भन्छन्, अब त्यो तुलसी भगवान्को पानी फाल्ने कुरो भएन होइन, खाइसक्नु पर्यो। पहिला पहिला त फालिन्थ्यो पनि लहर नजानेर, अनि त्यहाँबाट फाल्न भएन, खाइसक्नु पर्यो भनेर अनि खान्थेँ होइन। यदि धेरै तुलसी राख्दिनँ भयो, दुध पनि खानुपर्छ, फेरि कमजोरी हुन्छु होला, यो मनले बात मारेको कि। अनि थोरै राख्छु तुलसी, अलिकति भइहाल्छ नि भन्ने सोचेँ कि मनले। अनि अलिकति तुलसी लर मैले त्यो कलशमा राखेँ, काँडो काँडो मेरो हातबाट आएर त त्यो कलशमा त सिँगै तुलसी परे है। त्यो चढाएको तुलसी हुन् कि नचढाएका तुलसी हुन्, कलशमै काँडा काँडा यहाँ आएर त यसरी सिँगै तुलसीको सर्लक्कै ती पसे त्यहीँ।
सिङ्गो पात
अब भगवान्ले भन्नुभएको मलाई सिँगै तुलसी चढा भनेर अनि सिँगै चढाउँछु कि अचेल भोलि मैले।
ठिक छ, त्यो भाव भगवान्ले दिनुभयो नि त। त्यही त भक्त र भगवान्को रिलेसन गजबको हुन्छ।
यस्तो कुरो त के अरे नि भगवान्ले त परीक्षा दिइरहनुहुन्छ त्यहाँ। अब के भएन भने कोही दिन बत्ती नै लडिदिने, एक दिन भगवान् अनि एक दिन गुरु चाहिँ लडिरहनु भयो रहेछ होइन, लडिरहनु भयो रहेछ।
साना साना कुराहरूमा पनि त्यस्तो चेतना दिनुहुन्छ कि भगवान्।
अनि बत्ती नै लडे, यसो कोल्टे पऱ्यो के, कोल्टे पऱ्यो। अनि कहाँ के भयो, कहाँ मिस्टेक भयो भनेर राम्रोसित हेरेँ कि त गुरु त यसरी कोल्टे परिरहनु रहेछ।
ए
गुरुले सङ्केत दिनुभयो,
र अनि त्यो बत्ती निभेको होइन, अनि आरती नै यसरी कोल्टे पऱ्यो, बलिरहेछन्।
उल्टे पऱ्यो।
अनि के भयो आज, के मिस्टेक भयो मेरो, कहाँ के गल्ती भयो भनेर मैले दोहोऱ्याएर हेर्दा त गुरु त कोल्टे परिरहनु भएको कि,
बत्ती कोल्टे परेपछि गुरु पनि कोल्टे परिदिनु।
कोल्टे परिरहनु भएको। यस्तो हुन्छ कि यो परीक्षा नै दिनुहुन्छ भगवान्ले सबै, यो सिकाइदिनुहुन्छ के।
गुरुको भक्तको लागि कृपा। गुरु कति कृपालु हुनुहुँदो रहेछ त, बिचरा त्यो कोल्टे परेर कृपा गरिदिनु भयो। यो मेरो भक्तलाई दुःख हुन्छ भने आफै कोल्टे परिदिनु भयो। हजुरलाई के थप्नु छ? मौका यही हो।
अनि उठाएर अनि आरती गरेँ के गुरुलाई। अब त्यहाँ कहिले कहिले त ती मूर्तिहरू यताउता सर्न आफूले यताउता चलाउँदा क्याउँदा हुन्छ नि त।
अलिक गर्मी भयो है।
आफूले राम्रोसँग सेवा गरेपछि त्यो धेरै कुराहरूको त्यस्तो परीक्षा भइरहन्छ के त्यहाँ हामीलाई त्यो सबै दिइरहनुहुन्छ कि भगवान्ले सिकाइदिइरहनुहुन्छ कि यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर।
हजुरले भनेको जस्तै एकजना सन्तले उता वृन्दावनमा के अरे श्रीराम र लक्ष्मणको चाहिँ गुरुको नाम के थियो उहाँहरूको नाम?
वशिष्ठ ऋषि
वशिष्ठ ऋषि होइन। उहाँले चाहिँ आफू चाहिँ वशिष्ठ ऋषि भावमा चाहिँ राम लक्ष्मण र सीतालाई चाहिँ त्यो गर्नुहुँदो रहेछ। अनि उहाँले के भन्नुहुन्थ्यो भने उहाँ मन्दिरमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ ए त्यो बुहारीलाई चाहिँ त्यो छोपिदेऊ त, बुहारीलाई त्यो लगाइदेऊ त, त्यो ढोका जस्तो लगाइदेऊ त, म आउँदैछु भित्र, बुहारी छिन्, बुहारीको अनुहारमा देख्नुहुन्न, त्यहाँ छोपिदेऊ भन्ने। अनि अब उनी ठुले मान्छे थिए के अरे ती स्वामी चाहिँ, उनको कुरा पण्डितहरूले मान्थे के, ल गरिदिने भनेपछि। अनि दुई चारजनाले कुरा उठाउन थाल्यो, किन हामी पनि त त्यहाँ छौँ, यिनी आयो भन्दैमा किन त्यहाँ चाहिँ थुन्ने के अरे सीता माताको, हामीले माता हुन् तिनी होइन, तिनले भनेर हुन्छ, त्यो चाहिँ ढोग्नु त्यो चाहिँ छोप्न हुँदैन भने कि। अनि बिचरा पण्डितहरूलाई अप्ठ्यारो भयो। अब यिनीहरूले भन्छ, उहाँले भन्नुहुन्छ छोपिदेऊ मेरो बुहारी हो भन्नुहुन्छ, उनीहरूले भन्छ हाम्रो पनि मन्दिर हो यो, हाम्रो पनि हामीले हेर्न पाउनु पऱ्यो भन्दाखेरि अनि उनीहरूले चाहिँ ठिक छ नि त, हामी बन्द नगर्ने, छोडिदिउँ, यसै छोडिदिउँ। अनि जब उहाँ भित्र प्रवेश गर्नुभयो नि, त्यो अटोमेटिक त्यो पर्दा जस्तो लाग खस्यो अरे कि, त्यहाँ पर्दा पनि थियो, पर्दै खस्यो अरे,
हो नि।
त्यो भाव हो क्या त्यो। अनि उहाँको अनि जुन पण्डितहरूले भन्नुभयो कि ल हेर उहाँ स्वामीजीको भावले गर्दा पर्दै खस्यो बुहारीलाई, अब के गर्छ भनेर भनिदिनु भयो कि पण्डितहरूले, किनभने ओ अप्ठ्यारो पर्छ अब पण्डितहरूलाई अप्ठ्यारो हुन्छ नि त मन्दिरमा त, अब आफ्नो आफ्नो कुरा हुन्छ, बिचरा पण्डितहरूलाई गाह्रो भयो।
के गर्छ हो तिमीहरू भन, सबै कुरा सामना पऱ्यो।
अनि गाह्रो हुँदाखेरि चाहिँ आफै पर्दा खस्नु भयो कि। अनि त्यस्तै जगन्नाथको पनि धेरै छ, जगन्नाथको त कति हो कति छ यस्तो कुराहरूमा त।
जगन्नाथ स्वामीको धेरै छ, धेरै छ, धन्य छ।
जगन्नाथ महाप्रभुको त धेरै कुरा छन् यस्ता, हरेक हरेक भावमा हुनुहुन्छ। जगन्नाथको त आँखाबाट आँसु आउने खालकै छन्, त्यस्तो त्यस्तो छ। सबैभन्दा मर्सीफुललाई के भन्नुहुन्छ नि, दयालु, सबैभन्दा दयालु जगन्नाथ महाप्रभु।
मर्सीफुल दयालु कृपालु। जगन्नाथ स्वामी चाहिँ लाई असाध्यै मनपर्ने गीत गोविन्द हो, गीत गोविन्द।
मलाई थोरै चढाएर हुँदैन कि मलाई ल्याएको बिखाएको कति छ के छ अलिअलि मात्रै यति यति मात्रै राखेर भाँडो रित्तो बनाउन हुँदैन भनेर चुली लाउनु पर्छ, अटाउनु पर्छ त्यो भाँडामा।
ठिक छ, भाव हो, भाव हो।
धेरै चढाउनु मन लाग्छ कि थोरैले मलाई मान्दैन।
अब त्यही त, त्यही गर्दै गरेर किनभने भगवान्सँग रिलेसन, त्यही त भगवान्सँग रिलेसनसिप हो क्या त्यो।
थोरै नै ल्यायो भने त थोरै नै चढाउन ठिकै चढाउँछु होइन।
त्यसरी चाहिँ प्रेम जनाउनुहुन्छ नि, त्यो प्रेम भगवान्ले स्वीकार्नुहुन्छ।
म त थोरै ल्याएको छैन भने भगवान्हरू त धेरै हुनुहुन्छ, कतिलाई पुर्याउने होला, यतिले त हुँदैन। अब पसलबाटै थोरै ल्याइयो भने त थोरै नै चढाउने, नत्र भनेदेखि अलिकति खरबुजाहरू यता त्यता त्यो केराहरू झुप्ता झुप्ता सबै चढाउन मन लाग्छ मलाई, सबै।
भाँडै चढाउने म पनि सबै घरमा लिएर आएपछि पहिले सफा गरेर चढाउँछु, चढाएपछि मात्रै अनि हामीले खान सुरु गर्छौँ।
अँ अनि
नचढाइकन कसैले खानु पाउँदैन सबै, किनभनेदेखि
ऊ उहाँ लगेर यहाँ चढाएर यता ल्याएर राख्ने हो,
काटेर नचढाउने, काटेर नचढाउने,
जस्तो स्याउ लिएर आयो होइन, स्याउको चाहिँ पहिले ल्याएपछि प्याकेट खोल्यो, पखाल्यो, अनि तुलसी पत्ता राखेर सबै पुरै स्याउ चढायो।
ए नकाटी चढाउने।
सिँगै चढाउने के नकाटी चढाउने।
नकाटी चढाउनु, काटेपछि त बिग्रिहाल्छ नि। अनि सिँगै चढायो। अब केरा लिएर आयो भने केरा त पखाल्नु भएन, किनभने केरा त बोक्रा छोडेर खाने हो, भगवान्ले पनि बोक्रा छोडेर खान जान्नु भएको छ। केरा पनि ल्यायो, किस्ती भरि राख्यो, तुलसी पत्ता राख्यो, सिँगै केरा सबै पुरै घारी नै चढायो, अनि मात्रै लगेर झुन्ड्यायो त्यो उसमा केरा राख्ने भनेपछि
म सितिमिति काटेर चढाउँदिनँ, सितिमिति म्याउहरू ल्याउँदाखेरि काटेर चढाउँछु, नत्र भने सिँगै चढाइदिन्छु।
सिँगै चढाउने। अब तरबुजा चाहिँ सिँगै चढाउँदैन, किनभने तरबुजा त काटेरै खानुपर्छ।
अनि
तरबुजा चाहिँ काटेर अनि भगवान्लाई चढाएर खाइन्छ। तर हेरेर अब त्यो भाव हेरेर, अब जस्तो मलाई कसै कहीँबाट लुगा किनेर ल्यायो भने लुगा पनि पहिले भगवान्लाई चढाउँछु, अनि भगवान्को अर्पण गरेर मात्रै लगाउँछु, त्यसै लगाउँदिनँ।
कति राम्रो।
त्यो आफ्नो भाव त हो नि।
अनि त्यो खरबुजो त अनि अलिकति थोरै यति पुवाल पारिदिएँ अनि चढाइदिएँ कि मैले बिहान बिहान हो, अनि अहिले खाने भनेर।
पल पारेपछि त बिग्रिहाल्छ नि, पल पारेपछि त बिग्रिगयो नि त्यो। त्यही त, अब अहिले बिहानको बिहानै गऱ्यो भने हो, खरबुजा पल पारिसकेपछि च्याट हुन्छ।
ल म एउटा यही कुरामा प्रश्न सोध्छु है त, अब मलाई सिकाइदिनुहोस् है त। मानौँ हामीले 5वटा चाहिँ स्याउ ल्याएको होइन, हजुरको भनाइअनुसार 5वटै तुलसी पत्ता राखेर भगवान्लाई भोग लगाउनु,
एउटा लाख्ने तुलसी पत्ता त,
होइन, एउटा भाँडोमा राखेपछि एउटा पत्ता राखे नि
ए पर एउटा
एउटा पत्ता राखेर भयो,
भयो,
एउटा पत्ता।
एउटा तुलसी पत्ता राख्नुभयो, 5वटा चाहिँ स्याउ चढाउनु भयो।
अँ अँ
अब भनौँ अब साँझ ल्याउनु भएको थियो, 5वटा चढाउनु भयो, भोलिपल्ट बिहान अब हजुरले कतिखेर भगवान्लाई चाहिँ अब फल अर्पण गर्नुहुन्छ, त्यतिखेर त्यही फल फेरि काटेर चढाउन पाइन्छ कि पाइँदैन?
अँ।
हुँदैन।
त्यो चढाएको त चढाउन हुँदैन नि।
ए पाइन्छ,
पाइन्छ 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 पाइन्छ। हाम्रो गुरुले के भन्नुभएको छ भनेदेखि, यस्तो छ, हाम्रो गुरुले के भन्नुभएको थियो भनेदेखि हामी वैष्णवहरूलाई समस्या हुन्छ क्या।
कुन त्यही चढाएकै
हामी वैष्णवहरूलाई समस्या के हुन्छ भने अन्त गइसकेपछि नखाउँ कसरी नखाउँ, खाउँ कसरी खाउँ हुन्छ है। अनि उहाँको चाहिँ दिनुभएको सल्लाह चाहिँ के भने कसैले फल केही पनि खान्न भने फल त खाएर जाऊ भनेर कर गर्छ नि।
होइन, कुरा बुझिनँ उहाँको कुरा आदि मैले बुझेँ
उहाँको कुरालाई म मिलाउँदैछु, यहाँ जोड्दैछु क्या। अब हाम्रो गुरुले के भन्नुभयो भने त्यसैको सम्बन्धमा प्रश्न आएको थियो, अनि त्यसैलाई मैले जोड्दैछु। अनि गुरुले के राय दिनुभयो भने अब कसैले फल खाऊ भनेर दिएपछि फल काटेर ल्याइसकेपछि चाहिँ त्यो कुरा बिग्रियो, काटिसकेको फललाई दोहोऱ्याएर चढाउनु पाउँदैन। तर त्यो फल चाहिँ सिङ्गो फल चढाएकै छ भने पनि फल, सुन अनि अरू के के छ गहना, यिनीहरू चाहिँ पखालेर बारम्बार चढाउनु मिल्छ। काटेर चढाइसकेपछि सक्यो, दोहोऱ्याएर चढाउनु मिल्दैन। फल सिँगै छ भने त्यसलाई पखालिदिएर फेरि दोहोऱ्याएर चढाउनु पाइन्छ इमर्जेन्सीको बेलामा।
होइन, मलाई
इमर्जेन्सी
त्यही भएर
म चढाउन मिल्दैन प्रभुजी, त्यो कुरो म मिल्दैन।
त्यो त्यही त हजुरले त्यो भन्नुभयो, तर हामीलाई इमर्जेन्सीमा गर्न मिल्छ, किनभनेदेखि अरू कसैले ल्याएर दियो भने हामीले त भगवान्लाई अर्पण नगरी खान मिल्दैन होइन, उनीहरू भगवान् मान्दैनन्।
अरू कसैले ल्याएर दिएको चाहिँ त सिङ्गो दानु हातमा लिएर मन्त्र भनेर अनि त्यहाँबाट ढोगेर अनि खाइन्छ हुन्छ।
अब उहाँले त्यसो, उहाँ चाहिँ अलिक उग्र पर्नुभयो होइन, उहाँलाई त्यो व्यवहार चल्छ, मलाई चाहिँ चल्दैन कि भने म त प्रचार गर्न जानुपर्ने मान्छे हो नि होइन।
एक एक फेर चढाए, सुन्नु न, एक फेर चढाइसकेको चाहिँ भगवान्लाई फेरि चढाउन त दोहोऱ्याएर मिल्दैन हजुर, केही पनि मेरो मनले।
अब सुन चढाउनु मिल्छ कि मिल्दैन? मनले मिल्दैन, तर मिल्छ, किनभने सुन चढाउनु मिल्छ दोहोऱ्याएर, ऊन चढाउनु मिल्छ दोहोऱ्याएर, अनि त्यसपछि फल पनि चढाउनु मिल्छ दोहोऱ्याएर, तर पखालेर गर्नुपर्छ।
खै त्यो थाहा छैन मलाई, थाहा छैन प्रभुजी त्यो कुराहरू, तर म मेरो मनले मान्दैन।
किनभनेदेखि त्यो उसमा हो मान्दैन, ठिक छ, मान्दैन भने गर्नु हुँदैन, मेरो मनले मान्छ, मान्दैन भने गर्नु पर्दैन।
यसमा फेरि अर्को प्रश्न गरेँ, जस्तै अब हजुरले 5वटा ल्याउनु भएको थियो, केरा के अरे स्याउ ल्याउनु भयो, अब हजुरले एकैचोटि 5वटा चढाइ, अब जस्तै भनौँ न अब हाम्रो त पुरै पुरै खाने बानी हुन्छ नि त,
होइन, दुईजनालाई 5वटा त एकै दिन काटेर खाऊ त्यसरी भन न,
त्यही त दुवैजना जस्तो हजुर घरमा भगवान् हुनुहुन्छ र हजुर दुईजना हुनुहुन्छ होइन, 3जना भनौँ न, घरमा 3जना हुनुहुन्छ, अब 3जनालाई त्यो 5वटा चाहिँ जुन स्याउ छ त्यो एकैचोटि 5 एकै दिन अब एकै दिनमा भनौँ न,
एक दिनमा सकिँदैन।
दुई दुईवटा चढाउनु पर्यो हिसाब,
ए त्यही त नि, त्यसमा एकै दिनमा खान सक्नुहुन्छ त्यो 5वटै?
होइन फेरि अब त्यो हजुरले
दुई दुईवटा चढाउनु पर्यो।
होइन, आज चढाएको त आधै खाइसक्नुपर्छ भन्ने छैन नि।
5वटा त्यही होइन, मैले सोध्छु
अब 2-3 दिनसम्म रहन्छ नि त्यो।
अझै होइन, 2-3 दिनसम्म राखिराख्दाखेरि अरू आज त त्यो स्याउ खानुभयो होइन, भोलि पनि त्यही स्याउ खानुभयो भने फेरि भगवान्लाई त फ्रुट्स भएन नि त होइन,
भगवान्को प्रसाद त जहिले पनि खाइहाल्यो नि।
होइन, भगवान्ले फेरि भोलि के हुन्छ, आज 5वटा ल्याउनु भएको थियो, आज
के भोलि फ्रुट्स चाहिँ के गर्ने?
होइन, भोलि अर्कै केही भए हुन्छ, नभए तुलसी पत्ता पानी हुन्छ, अथवा यसो सानोतिनो फलफुलहरू केही हुन्छ, कि किसमिसहरू हुन्छ,
म चाहिँ के गर्छु थाहा छ,
मेरो मेरो
नियमित चढाउने थोरै किसमिसहरू हाम्रो बट्टाहरूमा हुन्छ, त्यही नियमित एउटा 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 चढाउँछौँ।
तर फलफुलहरू ल्याउँदाखेरि एकपटक चढाउने, त्यो लगेर त्यहाँ राख्ने। अब त्यो चाहिँ आजै सक्नुपर्छ भन्ने होइन, त्यहाँ चढाएको 2-3 दिन, 3-4 दिन, 5-6 दिनसम्म पनि रहन्छ कि त्यो।
अनि फेरि धेरै नै छ भनेदेखि दुई फेरा तिन फेरालाई नि पुर्याउँछु कि पुर्याउन, पुर्याउँछु कि पुर्याउन त मैले नि
के भएन।
मेन कुरा हामीले प्रसाद अर्पण, प्रसाद ग्रहण गर्ने हो होइन।
पुर्याउन मिल्छ नि।
भगवान्लाई अर्पण गरेपछि प्रसाद हुन्छ। प्रसाद गरेपछि अब नियमित के चढाउने भन्ने कुरा आयो। नियमित चढाउनलाई चाहिँ मैले के गर्छु भने, मैले चाहिँ पर्सनली के गर्छु भन्दाखेरि मैले नटहरू किन्छु, नटलाई मिक्स गरेर बट्टामा राख्छु अनि भगवान्लाई नियमित त्यही नट चढाउँछु। नट चाहिँ जहिले पनि हुन्छ नियमित होइन।
नियमित मैले पनि त्यही हो, नियमित उ त्यहीँ छ नि, ऊ त्यहाँ हेर।
अब जुन एक्स्ट्रा आउँछ नि, एक्स्ट्रा आएपछि भगवान्ले खानुहुन्छ नि मनभरि, के जान्छ र? फलफुललाई सबै फलफुललाई एकचोटि चढाइदिने, भगवान्ले के गर्न सक्नुहुन्न र? सबै त भगवान्कै हो नि होइन। भूमिर आपो नलो वायु खम मनो बुद्धिर एव च अहङ्कार इति मे भिन्न प्रकृति अष्टधा। हामी पनि भगवान्कै, हाम्रो शरीर पनि सबै भगवान्को, खानेकुरा सबै भगवान्कै त हो नि। भगवान्को भगवान्को लागि अर्पण गरेका छौँ। अब त्यो प्रसाद अर्पण गरे भने त्यो लभ एक्सचेन्ज त हो नि, प्रेमको साटासाट त हो नि। प्रेमको साटासाटलाई सबै छ भगवान्लाई एकचोटि अर्पण गरिदिने, राखिराख्ने। जस्तो तपाईँहरू दुईजना मात्रै भएको केसमा प्रत्येक दिन दुई दुईवटा चढाए भयो, दुईवटा मात्रै खाइन्छ। हाम्रो त अब परिवार ठुलो छ होइन, सबै चढाइदिएपछि कमसेकम उनीहरूले नचढाए पनि आफै चढेको प्रसाद त अटोमेटिक खान गयो नि। हाम्रो हकमा त्यो गर्नुपर्ने अवस्था हुन्छ होइन। अनि अब दुईजना मात्रै भएको हकमा चाहिँ बच्चाले चाहिँ आफै निकालेर नखाने हो भनेदेखि दुई दुईवटा चढाए पनि हुन्छ।
हजुरहरूकोलाई फारु फारु गरेर चढाउनु पर्छ।
अब समय परिस्थिति र काल अनुसार हामीले चाहिँ एडजस्ट गर्नुपर्छ। बद्ध जीव मुक्त जीवको अलिअलि चर्चा गरौँ है। अब आज यो 11औँ अध्यायसँग जोडिन्छ, यो राम्रो अवसर हो यसको बारेमा चर्चा गर्न। अब 15-20 मिनट चर्चा गरौँला अनि सक्ने त्यसपछि।
रमाइलो भइरह एकछिन के लामै गरे पनि भयो नि।
त्यही त
हजुर नि केही सुत्ने बेला गए हुन्छ, उहाँ पनि सुत्ने बेला गए हुन्छ, उहाँ नि सुत्ने बेला गए हुन्छ, किन जानु पर्यो चाँडै?
होइन, बच्चाहरूको स्कुल हुन्छ, त्यो रेस्पेक्ट गर्नुपर्छ, बच्चाहरूलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ। अब यसमा चाहिँ यो भगवद् गीतामा अब हामीले पढ्यौँ होइन, अर्जुनले भन्नुहुन्छ बाफ्रे हजुरले सबैलाई निलिरहनु भएको छ, सबैजना मरिरहेछन्। उहाँ के अरे घनश्याम प्रभुले भने जस्तै अर्जुनलाई तिमीले मारे पनि नमारे पनि मैले मारिसकेको छु, तिमी अब आफ्नो कर्तव्य गर भनेर देखा पनि भयो एउटा हिसाबले, त्यो पनि हो एउटा एङ्गलले। हामीले सानो बच्चा भएको बेलामा आमाले चाहिँ कोमल गीत गाएर सुनाउनुहुन्थ्यो। अनि अब दुई सबै त मलाई याद पनि छैन, यो एउटा याद चाहिँ लाग्छ क्या, मारिरहेछु पहिल्यै मैले निमित्त मात्र बन पार्थ अहिले, यति कुरा भयो नि होइन। सबै त मैले मारिरहेको छु, सिद्धाएको छु, तिमी खालि निमित्त मात्रै बन, कारण मात्रै बन।
कारण हो, कारण
अब कुरा अलिकति गहिरो पनि छ यसमा, कति गहिरामा जाने भन्ने मात्रै कुरा हो। अर्जुनलाई पहिले त अर्जुनले सुरुमा त दोस्रो अध्यायतिर भन्नुहुन्छ नि, मैले चाहिँ यो कसैलाई मार्नुहुन्न, मारे भनेदेखि आइमाईहरू चाहिँ केटाहरू सबै मर्छन्, केटाहरू मरेपछि स्त्रीहरू चाहिँ वर्णसँग के अरे अब जब उनको श्रीमान नभएपछि उनीहरू चाहिँ गलत मार्गमा लाग्छन्, वर्णशङ्कर सन्तानहरू जन्मिन्छन्, वर्णशङ्करले सबै के भन्छ श्राद्ध गर्दैनन्, सबै पितृ पनि को विनाश हुन्छ, सब हुन्छ।
श्राद्ध गर्दैन,
उनले लेक्चर, अर्जुनले त सबै लेक्चर दिनुभयो नि त, यसरी मारेर मैले आफ्नो आफन्तलाई कसरी मार्ने, मेरो हजुरबुवालाई कसरी मार्ने, मेरो चाहिँ गुरुलाई कसरी मार्ने, उहाँलाई चाहिँ अब त्यो औडा छोड्यो नि भित्रबाट, गाह्रो भयो नि, आफन्तलाई कसरी मार्ने, परलाई जसले पनि मार्न सक्छ नि, आफन्तसँग त हो नि सबैभन्दा गाह्रो, कसरी मार्ने, म त सक्दिनँ, बरु छोडेर म जान्छु, बरु चाहिँ भिख मागेर खान्छु भनेर त भन्नुभयो नि त। अनि त्यसपछि बिस्तारै बिस्तारै भगवान्ले भन्नुहुन्छ नि, तिमीलाई यो अज्ञान कहाँबाट आयो युद्धभूमिमा, सबैजना त युद्ध गर्नमा तैनात भएका छन्, आखिर तिमीले जो मार्छु भन्छौ तिमीले मारेर मर्ने पनि होइन, आत्मा त अजर अमर छ, तिमीले मारे पनि नमारे पनि तिनीहरूको चाहिँ शरीर चाहिँ एक शरीरबाट अर्को शरीरमा गइ नै रहन्छ, आत्मा अमर अमर भएको हुनाले शरीर त मरि नै हाल्छ, तिमीले जेसुकै गरे पनि उनीहरूको समय भएपछि त्यो शरीर छोडेर त अर्को शरीरमा जानै पर्छ, त्यस कारण तिमीले कसरी मार्न सक्छौ र, मार्न पनि सक्दैनौ। अर्को कुरा तिमीले आफ्नो क्षत्रिय भएको हुनाले तिमीले आफ्नो धर्म रक्षाको लागि लड्नै पर्छ। अब क्षत्रियले यो जब चाहिँ धर्मयुद्ध गर्ने अवसर आउँछ, त्यो अवसरमा चाहिँ धर्मयुद्ध गरेर लडेपछि जित्यो भने पृथ्वीको राज्य पायो, हार्यो भने स्वर्ग जान पायो, दुइटै हातमा लड्डु छ, यस्तो अवसर किन गुमाउँछौ? त्यही कुरा गर्नलाई ब्राह्मणले हवन यज्ञ हवन गराउनुपर्छ, अनि त्यसपछि सहीसँग गरायो भने त्यसले बल्ल जानुपर्छ। तिमीले त यति युद्ध गरेर चाहिँ स्वर्गको सोझै बाटो खोलिसक्यो, किन गुमाउँछौ? त्यसो भनेर थुमथुमाउनुहुन्छ, उसो भनेर किन लाछी हुन्छौ, थुमथुमाउनुहुन्छ।
किन लाछी हुन्छ, किन
त्यति भनेर थुमथुमाउँदा पनि उनलाई चाहिँ अझ मन बढेको छैन।
तिमी यसको पछि नहट भन्नुहुन्छ।
अनि भएपछि होइन, तिमी त यत्रो ठुलो यो धनुर्धर योद्धा, तिमीसँग पाशुपतास्त्र छ, के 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 अस्त्र छ, दिव्य अस्त्रहरू छ, दुनियाँ छ, तिमीसँग मान्छेहरू सब सैनिकहरू विपक्षीहरू डराएर थरथरी काम छन्, यसरी युद्धबाट भाग्यो भने त्यो कायर रहेछ भने सबले यो कायर कायर भनेर तिमीलाई छिछि तुतु गर्छन्। कस्तो हुन्छ नि क्षत्रियलाई अपमान मृत्यु सहन सजिलो हुन्छ, अपमान सहन गाह्रो हुन्छ, तिमीलाई सबैले सिसी दूर दूर गर्छन्, सहन कति गाह्रो हुन्छ नि भन्ने त्यताबाट पनि त्यो हिसाबले पनि भन्नुहुन्छ, उताबाट ज्ञान पनि दिनुहुन्छ, सबै सबै गर्नुहुन्छ। अनि गरिसकेपछि अब यहाँ 11 अध्यायमा आफ्नो विराट विकराल स्वरूप देखाएर सबै निलिसकेका छ उहाँको मुखले, सबै अर्जुनका पक्षका विपक्षका सबै सैनिक उहाँले ध्वस्त पारिसक्नुभयो, ग्रास गरेर जलाएर खरानी पारिसक्नुभयो। सबै देवीदेवताहरू पनि डरले थरथर आएर कामेर आएर नमस्कार गरिरहेछन्, सबै डराइरहेछन्। सबै अब अनेक ऋषिहरू पनि मन्त्र वेद पाठ गरिरहेछ, के विनाश हुन लाग्यो भनेर वेद पाठ गरिरहेछन्, शान्ति स्वस्ति गर्नु पऱ्यो नि त, गरिरहेछन्। भनेपछि अब अर्जुनलाई पनि डर लाग्यो नि त्यहाँ त, आमै हजुरको देखेर त म त यो विश्वरूप देखेर त म त अब आफू त थरथर मन कामेछ, मलाई त डर लागिसक्यो, अब हजुर चाहिँ शान्त रूप देखाइदिनुहोस् कृपया, मलाई चाहिँ कृपा गर्नुहोस्, मैले त हजुरलाई साधारण आफ्नो साथी भन्ठानेको त कस्तो स्वरूप रहेछ, कृपया मलाई क्षमा गरिदिनुहोस् भनेर उहाँले भन्नुहुन्छ नि। भनेपछि विश्वरूप विकराल छ, उहाँको न आदि छ न अन्त्य छ, न तल देखिन्छ न माथि देखिन्छ, सबै उहाँ नै हो, उहाँ नै काल हो, उहाँले नै सबैलाई खतम पार्नुहुन्छ, जसुकै मै हुँ भन्नेलाई पनि।
आखिरमा कृष्ण भगवानले चाहिँ किन मार्नु भएन? कृष्ण भगवान हुनुहुन्थ्यो नि, अर्जुनलाई किन लगाउनु भयो?
त्यहाँनिर म पुग्दैछु। त अर्जुनले अनि कृष्णले चाहिँ मार्न सक्नुहुन्थ्यो, अनि मार्नु भएन। किन भन्दाखेरि भगवान्ले आफ्नो जस भक्तलाई दिन चाहनुहुन्छ। त्यो लङ्का जलाउनलाई रामले त सकिहाल्नुहुन्थ्यो, एउटा बाण हान्दै त लङ्का जलिहाल्थ्यो नि। हनुमानलाई जस दिनु थियो नि त, आफ्नो भक्तलाई जस दिनु थियो, गरिदिनु भयो। अब यही हरेकृष्ण महामन्त्र यो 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 हामीले जो पनि अहिले हामी इस्कोन भन्छौँ, हामी हरेकृष्णको चाहिँ विश्वभरि सुन्ने अवसर पाएछौँ। गौराङ्ग महाप्रभु स्वयं साक्षात् भगवान् हो, उहाँले इन्डिया मात्रै प्रचार गर्नुभयो, अन्त प्रचार गर्नु भएन नि, जोगाएर राख्नुभयो प्रभुपादको लागि। प्रभुपादलाई पठाउनु थियो नि त, अनि प्रभुपादले विश्वभरि प्रचार गर्नुभयो। जस दिनुपर्छ कि भगवान्ले आफूले गरेर भन्दा आफ्नो भक्तलाई जस दिनु खुब आनन्द लाग्छ भगवान्लाई, हो नि।
मार्ने त भगवान्ले हो अरे अब मान्छेलाई, तर त्यहाँ गाईलाई अथवा गोरुले हानेर, कुकुरले टोकेर अथवा लडेर अथवा कसैले हानेर मरेको भन्ने बनाइदिनुहुन्छ,
अनि कसैलाई निमित्त बनाइदिनु, भगवान्ले कसैलाई निमित्त बनाइदिनुहुन्छ। अब यसमा चाहिँ के भन्दाखेरि सबै कुरा गर्दै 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 जानुभयो।
त्यस्तो हो कि।
अब अर्जुनले यहाँनिर अलिकति क्रिटिकल छ है, यो कुरा फेरि पछि पनि चर्चा गरौँला, यो बारम्बार चर्चा गर्नुपर्ने कुरा हो, अलिकति सोच्नुपर्ने कुरा छ। अर्जुनले त्यतिखेर कृष्णले सबै भन्दा भन्दै गइसकेपछि पनि लास्टमा 18औँ अध्यायमा गएर अब तिमी के गर्छौ निर्णय गर भन्नुभएको छ होइन। त्यो निर्णय गरेको के हो त्यसको पनि चर्चा गरौँला 18औँ अध्याय पुगेपछि, अहिले हामी भर्खर 11औँ अध्यायमा छौँ। र अर्जुनले कृष्णले भने पनि हजुरले भने तापनि मैले युद्ध नगर्ने निर्णय गरेँ, म चाहिँ यो पाप गर्दिनँ प्रभु, हजुरले जेसुकै भन्नुहोस्, म त अब वन गएँ, अब भिक्षा मागेर खान्छु भनेर गएको भएदेखि त्यहाँ एउटा भगवान्को आज्ञाको अवज्ञा गरेको एउटा पाप लाग्थ्यो। अब अर्जुन त्यसरी छोडेर भागेको भए पनि सबैले ए खिसी गरेर हे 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 गरेर उसलाई खिसी गरेपछि त्यो क्षत्रिय हो नि त, क्षत्रिय हो त रगत त उम्लिन्छ, अनि बाण हानेर सबलाई मारेपछि त्यतिखेर सबैलाई मारेको फेरि पाप लाग्छ।
रगत त उम्लिन्छ,
त्यतिखेर सबैलाई मारेको पाप अर्जुनलाई लाग्थ्यो, यतिखेर गरेको एउटा पनि पाप लागेको छैन अर्जुनलाई। त्यतिखेर भगवान्ले भने नमानेर गएर अनि पछि रिसले गएर सबैलाई मारेपछि त्यतिखेर पाप लाग्छ। गरेको काम त त्यही हो न, अब पछि गएर चाहिँ म जोगी हुन्छु भनेर गएर पनि सबैले खिसीटिउरी गरेपछि रिसले गएर मारेको पनि मारेकै हो, भगवान्को आदेश पालना गरेर मारे पनि मारेकै हो।
हो।
भगवान्को आदेश पालना गरेर मार्दाखेरि के भयो त भन्दाखेरि त्यो भगवान्को इच्छा पुरा गरेको हुनाले, भगवान्को आदेश पालना गरेको हुनाले त्यसमा कुनै पनि कर्म लागेन।
कर्म लागेन।
तर पछि जोगी भएर गएर अनि सबैले खिसीटिउरी गर्दाखेरि रिसले गएर क्षेत्रीको त रगत उम्लिन्छ नि मारेको चाहिँ, अनि किनभने त्यो उसले आफ्नो इगोको लागि, आफ्नो अहङ्कारको लागि मारेपछि त्यसमा सबै कर्म लाग्छ।
अहङ्कार, अहङ्कार।
फरक त्यति छ है, फरक त्यति छ। अनि अब त्यो कुरा हाम्रो जीवनमा पनि के लागु हुन्छ भन्दाखेरि हामीले चाहिँ भगवान्को खुसीको लागि जति पनि गर्छौँ त्यसको कर्म लाग्दैन। भगवान्ले 18औँ अध्यायमा पनि भन्नुहुन्छ, हामी पुग्छौँ त्यहाँ 18औँ अध्यायमा, जे जति पनि तिमीले गर्छौ मेरो आदेशले गरेको हुनाले त्यो तिम्रो निष्काम कर्मयोग हो। जब हामीले जति पनि आफ्नो कर्म गर्छौँ त्यो कर्म भगवान्लाई केन्द्रबिन्दु राखेर गुरु साधु शास्त्रको वचनअनुसार कर्म गऱ्यौँ भनेदेखि त्यो कर्मको हामीलाई कुनै पनि बन्धन लाग्दैन। त्यस कारण हामीलाई जन्म मृत्युको चक्कर छुट्छ। तर हामीले आफ्नो स्वार्थको लागि मलाई हे भगवान् मलाई चाहिँ यति सम्पत्ति दिनुहोस्, हे भगवान् मलाई छोरा दिनुहोस्, मलाई यो दिनुहोस् भने सबै हाम्रो कर्म हो, कर्मको बन्धन लाग्छ। तर हामीले भगवान्को सेवाको रूपमा गर्ने जे पाउँछौँ भगवान्को कृपाले त्यसमा खुसी हो भने सबै गरे काम लाग्दैन। अर्जुनले सबै गरे कृष्णको खुसीको लागि गरे हो, कृष्णको आदेश पालना गरे हो, सबैलाई मारेर पनि लागेन। अब भगवान्ले चाहे त मार्न सक्नुहुन्थ्यो, तर भगवान्ले आफ्नो भक्तलाई जस दिन चाहनुभयो, त्यही भएर भक्तद्वारा गराउनु भयो। किन भगवान्ले नसक्ने त कुरा केही पनि छैन, तर उहाँ आफू गर्न चाहनुहुन्न, आफ्नो भक्तलाई जस दिन चाहनुहुन्छ, त्यही भएर गर्नुभयो,
अर्काले माध्यमबाट गरिदिनुहुन्छ कि लगाएर।
लगाएर गर्नुहुन्छ। अनि अब मैले अब यहाँ आएर लेक्सिङटनमा गर्नु पर्दैन, अरूलाई पनि भगवान् लगाउन सक्नु, मलाई युज गर्नुभयो, म त खुसी छु।
मैले त यहाँ भगवान्लाई
अब अर्को मान्छे भेटाउनु भने अर्को युज गर्नुहुन्छ, भगवान्ले त जसलाई पनि युज गर्न सक्नुहुन्छ नि। त्यो हुनाले भगवान्ले कसैलाई निमित्त बनाएर पठाउनुहुन्छ, आफै आएर गर्न सक्नुहुन्छ। भगवान्ले चाहे के हुँदैन, गर्नुहुन्छ नि।
म त भगवान्लाई के अरे नै यस्तो दिनुहोस् भनेर भनी छैन, भन्दिनँ होइन। सबै मेरो परिवारका व्यवहारका कुराहरू अथवा अब कहाँ गयो के गर्यो, आज म यस्ता ठाउँ जान्छु उता ठाउँ जान्छु, म यति बेला जान्छु भन्छु के भनेर सबै कुराहरू म घरबाट निस्किँदाखेरि भनेरै हिँड्छु, हामी भनेर हिँड्छौँ। अनि अब कहाँ के भइरहेछ भन्ने कुरो आफ्नो परिवारको सबैको जानकारी म भगवान्लाई दिइराखेको हुन्छु।
नलिकन नलिकन त्यो पनि एउटा मेथड अफ भक्ति हो।
नेपालको पनि जानकारी मैले दिन्छु भगवान्लाई, ए राजनीतिका कुराहरूको पनि चुनाव हुँदैछ, यस्तो हुँदैछ भगवान्, फलानु फलानु यस्ता छन् उस्ता छन्, यी कुराहरू म भगवान्सित यसरी नै भन्छु, भनिरहन्छु।
म चाहिँ भन्दिनँ, मेरो चाहिँ अलिकति सोच बेग्लै छ। त्यो फेरि आफ्नो आफ्नो हो के, आफ्नो भाव हो।
आफ्नो भाव हो कि।
जसरी भावले पनि भगवान्लाई खुसी हुन्छ भने भन्नुहुन्छ।
म उहाँलाई थाहा दिन्छु के सबै कुराहरू यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ भनेर।
हजुर कति वर्ष भयो भक्तिमा लाग्नु भएको, भक्ति गर्न थाल्नु भएको?
20-25 वर्षै भइसक्यो कि 30 वर्ष भयो।
कति वर्ष भए गर्नु त
20-22 वर्ष भयो,
उहाँ पेन्सन ननिस्किँदै स्कुलमै पढाउँदा पढाउँदै हुनुभएको उहाँ भक्त। अनि भएपछि उहाँले मलाई बनाउनु भएको।
60-61 सालदेखिबाट।
अनि उहाँ यसरी नै विद्यार्थीहरूले सबैले कक्षामा उहाँ स्कुल त नि उहाँ मास्टरलाई नै निकालिदिन्छन् कि झैँ गरेका थिए विद्यार्थीलाई।
मैले त क्वेसन पनि गीताबाट क्वेसन निकालिदिन्थेँ, हरे कृष्णको लेख भनेर लगाइदिने है। अनि
त्यो विरोध भइहाल्छ नि त्यसो भएपछि।
अनि फुलहरू टिपेर ल्याएर प्रसादहरू टिपेर ल्याएर ल लैजानुहोस् भगवान्लाई भनेर दिने।
अनि अनि कृष्णकै कथाहरू भनिदिने, कथा भन्नु कथा भन्नु भन्थेँ कि प्राइमेरी स्कुलमा 4-5 कक्षामा है। अब भगवान्कै कथाहरू भनिदिने उ गर्ने।
ए एकजना उता पादरी हुनुहुन्छ होइन, उहाँले चाहिँ अब के अरे पढ्नुभयो कि भगवद् गीताको बारेमा पढ्नुभयो, भगवद् गीता अनि अरू पनि पढ्नुभयो। अनि उहाँलाई चाहिँ अब के अरे एउटा यहाँको अमेरिकामा हुनुहुन्छ, उहाँ क्रिस्चियन नै परिवारमा जन्मेर आफू चाहिँ पादरी, क्रिस्चियनको पादरी, उहाँले पढ्नुभयो। अनि त्यसपछि उहाँ यस्तो भक्त हुनुभयो कि होइन भगवान्को, तर उहाँको जागिर त पादरी हो होइन। अब उहाँले चाहिँ कसैले चाहिँ चर्चमा बोलाउँछन् होइन, गिर्जाघरमा बोलाउँछन् र भन्छन् ल हामीलाई प्रवचन दिनु। अब उहाँले प्रवचन त दिनुहुन्छ, केमा दिनुहुन्छ? भगवद् गीतामा भन्नुहुन्छ क्या।
के अरे?
जिजसको नाम प्रयोग गरेर सबै कुरा भगवद् गीता पढाउनुहुन्छ क्या। उहाँले जुन
छिराउनुहुन्छ, कुरा छिराउनुहुन्छ।
अँ
विद्यार्थीहरूलाई कथा भन्दाखेरि कृष्णको कथा भन्न लाउनुभयो, प्रश्नमा उत्तर दिँदाखेरि कृष्णको बारेमा लेख्नु, त्यस्तै उहाँ पादरीले उहाँ हुन अर्को अगाडि पादरी हो, भित्रबाट भक्त भयो कृष्णको हुनुपर्छ, किनभने उहाँले पढ्नुभयो।
अँ अँ
नपढिनेसम्म पो मान्छेलाई चाहिँ यो के यो इस्कन सिस्कन भन्ने कुरा भन्ने हुन्छ नि त, यो के ठाडो टिका लगाएको। तर जसले विनम्र अनुसार ल पढौँ न त बुझौँ न त भनेर अध्ययन गऱ्यो भने त जोसुकै बुद्धिमानी मान्छेले पनि त भइहाल्छ नि।
होइन, क्वेसन निकाल्यो अब होइन, यो त कोर्समा भन्दा बाहिरको छ त क्वेसन हेड सरले पनि गर्नुहुन्थ्यो कि मलाई, होइन ह्यान्ड राइटिङ लेख्न दिन त के भयो र, जहाँको पनि जे पनि दिनुहुन्छ नि भनेर त्यसै त्यही टार दिन्थेँ कि भाइ।
ल अब हामी दुई थरी जीवको बारेमा चर्चा गरौँ है।
कोर्सभन्दा बाहिरको
हाम्रो त्यही हामीले खोलेको मन्दिरमा आएर बस्ने एउटा प्रभुजी त्यहीँ बोर्डिङमा पढाउन लाउनु भयो कि, पढाउन लाउनु भयो। अब त्यो अन्डा खानुपर्छ, मासु खानुपर्छ, के खानुपर्छ भनेर जम्मै पढाउनु पर्ने।
किताब पढाउनु पऱ्यो नि, कोर्समा भएको त पढाउनु पऱ्यो नि।
अनि त्यो अपराध लाग्यो भनेर पढाउनै छोडिदिने।
पढाउने।
अब पैसा नि चाहियो, पैसा नि चाहियो नि त।
हो, अब त्यही त हो नि,
अनि हामी अब यहाँ अमेरिका आएर त्यो काम गर्नलाई अब त्यो होटेलमा कति ठाउँमा काम पाइन्थ्यो नि, हामी शाकाहारी काम भनेर त्यस्ता काममा गएर दुईजनाले गरेर बसे हम।
हो नि, अब आफ्नो आफ्नो भाव हो, ठिक छ। अब त्यो एउटा महत्त्वपूर्ण अब आजको चर्चामा अलिक थोरै गरौँ। बद्ध जीव र मुक्त जीव, जीव दुई किसिमको हुन्छ है, बद्ध जीव र मुक्त जीव।
अब जुन आध्यात्मिक जगत छ, आध्यात्मिक जगतमा समय चाहिँ चल्दैन, त्यहाँ गएपछि कोही झरेर आउनु पर्दैन। तर जीवहरू दुई किसिमको हुन्छ। मलाई थाहा छ म चाहिँ बद्ध जीव हो, बद्ध जीव भएको हुनाले म यो संसारमा छु होइन। मैले अरूको बारेमा भन्न सक्दिनँ। यहाँ चाहिँ अब सबैजना को को अब सबैजना मुक्त जीव रहेछ भने मेरो अहोभाग्य, तर म चाहिँ भन्न सक्छु, म चाहिँ म बद्ध जीव हो है, बद्ध जीव हो है।
हामी सबै बद्ध
र बद्ध जीव र त्यही त बद्ध जीव र मुक्त जीवमा के फरक हुन्छ भन्दाखेरि, त्यही त बद्ध जीव र मुक्त जीवमा के फरक छ भने हामी बद्ध जीवहरू चाहिँ आफ्नो इच्छाले होइन, हाम्रो कर्मले बाँधिएर विवश भएर आउनुपर्छ यो संसारमा।
कोही छैन मुक्ति जीव, हामी सबै बद्ध नै बद्ध नि, अझ बद्धका नि बद्ध हो।
मुक्त जीवहरू चाहिँ भगवान्को लीलामा सामेल हुन आउनुहुन्छ। जस्तो अर्जुन भयो नि त, अर्जुन अनि पञ्चपाण्डवहरू, उहाँहरू मुक्त जीव हो, उहाँहरू मुक्त जीव हो। भगवान्को लीलामा सामेल हुनलाई फुत्त यो धरतीमा आउनुहुन्छ। 5000 वर्ष अगाडि यहाँ आउनुभयो, अर्को लोकमा अहिले त्यो लीला चलिरहेको छ, फेरि फुत्त सबै ठाउँमा जानुहुन्छ।
लीला चल्यो,
तर उहाँहरूको र हाम्रोमा के अन्तर छ भने अब उहाँको चाहिँ त्यो जीवन पढ्दाखेरि हाम्रो आँखाबाट आँसु झर्छ, सब हुन्छ। त्यसले के गर्छ, हामीलाई भाव ल्याउँछ क्या भगवान्सँग नजिक हुनलाई। त्यो ड्रामा गर्न जरुरी छ हामी जस्तो बद्ध जीवको लागि, नत्र हामी कसरी भगवान्तिर आकर्षित हुने? अलिकति लीला त गर्नै पऱ्यो नि, त्यो पनि भगवान्को कृपा हो हाम्रो लागि। उहाँहरू आउनुहुन्छ, अब पञ्चपाण्डवलाई विष खुवाइन्छ, के के हुन्छ, लाक्षागृहमा जलाइन्छ, दुःख पाउँछन्, कुन्ती माताले रुनुहुन्छ, अनि आफ्नो दाजुभाइलाई भेट भएको बेलामा तिमीहरूले मलाई गरेनौ भनेर रुनुहुन्छ, सबै गर्नुहुन्छ। त्यो सबै एकदम सजीव त्यो छ, उहाँहरूलाई त्यो भाव फिल पनि हुन्छ। तर उहाँहरू सबै को भन्छ भने योगमायाबाट संरक्षित भएको हुनाले उहाँहरूलाई त्यो सबै दुःख लागेको जस्तो महसुस भए पनि उहाँ सशरीरै फर्केर जानुहुन्छ आफ्नो, किनभने उहाँहरू मुक्त जीव हो। मुक्त जीवलाई दिव्यधाम गइसकेपछि फेरि फर्केर आउनु पर्दैन, यो मर्त्यलोकमा झर्न आउनु पर्दैन। तर भगवान्को लीलालाई भगवान्को सँगसँगै सेवा गर्नलाई उहाँहरू आउनुहुन्छ। त्यही भएर उहाँहरू जहिले पनि मुक्त जीवै हो, उहाँलाई आउनु पर्दैन, तापनि लीलामा भाग लिन आउनुहुन्छ। त्यही भएर उहाँको चाहिँ सभामा बोलाउँदाखेरि इन्द्रहरू देवताहरू सबै आउँछन्, किनभने उनीहरू मुक्त जीव हो नि त, सबैजना आउँछन्। हामीले बोलायो भने कोही पनि आउँदैन।
भगवान्ले नाटकका पात्रहरू बनाइदिनु भयो, पात्र बनाउनु ल यसै जानु पर्यो।
नाटकको पात्र अब हाम्रो त्यही त, अब हाम्रो उद्देश्य पनि त्यो नाटकको पात्र, नाटक मण्डलीमा छोटो रोल पाइन्छ भने लालसा हुनुपर्छ। त्यो चाहिँ अलिक गहिरो छ, त्यतातिर अहिले चर्चा नगरौँ, यो लेभलमा अहिले हुँदैन, अलिक गहिरामा डुब्नुपर्छ। दीक्षा लिइसकेर अलि 8-10 वर्ष साधना गरेपछि त्यसको ढोका बिस्तारै खुल्न थाल्छ होइन। त्यो भयो मुक्त जीव। अब हामी बद्धजीव भयो, हामी बद्धजीव भए तापनि हाम्रो मुक्तजीव हुने सम्भावना छ। त्यो सम्भावना यसै गरी यो भगवत सन्दर्भबाट, यसै गरी भक्ति मार्गबाट सम्भावना छ। र एक जन्ममा गइयोस्, धेरै जन्ममा गइयोस्, फरक पर्दैन। जो भगवान्को साँचो भक्त छ त्यसले मुक्ति पनि चाहँदैन, किनभने त्यो भगवान्को सेवाको जुन रस छ नि, त्यो रस भइसकेपछि त्यो मुक्ति किन चाहिएको छ र भने त्यही त रमाइलो पक्ष छ।
सेवा गर्न पाइन्छ।
त्यही भएर जस्तो कृष्ण भगवान् जतिखेर आउनुभएको थियो 5000 वर्ष अगाडि आफ्नो लीला गर्न, त्यतिखेर गोपिनीहरू धेरै थिए नि, भगवान्को हजारौँ गोपीहरू थिए। गोपीहरूसँग भगवान्ले रासलीला गर्नुभयो, अनेक चाहिँ लीला गर्नुभयो। त ती गोपी छन्, दुई किसिमका गोपी छन् त्यहाँ, एउटा मुक्तजीव गोपी छन्, एउटा बद्धजीव गोपी छन्। मुक्तजीव गोपी चाहिँ को भन्दाखेरि राधारानीको आफ्नै एक्सपान्स हो। कृष्णलाई खुसी दिनको लागि राधारानीले आफै गोपी भनेर विस्तार गर्नुभएको छ, तिनीहरू उत्कृष्ट गोपी हुन्। अनि अर्को गोपी के हुन् भन्दाखेरि जब भगवान् रामले चाहिँ वनवास जानुभएको, अरण्य चाहिँ कुन वन, अरण्य वन हो कि यस्तो कुन वनमा हजारौँ ऋषिहरू तपस्या गरिरहेको थिए नि, जब रामलाई देखेपछि उनीहरू यति मोहित भए कि हजुरलाई देखे हामी मोहित भयौँ, हामीलाई हजुरसँग माधुर्य भावमा सेवा गर्न मन छ भनेपछि अब यो जन्ममा तिमीहरूले केही पनि गर्न पाउँदैन, म एक पत्नी व्रत भक्त गरेको छु, तिमीहरू म कृष्ण भएको बेलामा तिमीहरू चाहिँ आउनु, म तिमीहरूसँग चाहिँ तिमीहरूको म इच्छा पुरा गर्छु। त्यही भएर उनीहरू चाहिँ त्यो के अरे बद्धजीव नै हुन् होइन, बद्धजीव नै हुन्। तर उनीहरू चाहिँ ऋषिवाला चाहिँ गोपी परे। ऋषिवाला गोपीहरूले चाहिँ विवाह पनि गरेका थिए, परिवार पनि थिए, अनि कृष्णसँग लीला पनि गर्थे। जो राधारानीको डाइरेक्ट एक्सपान्सन छन् उनीहरू मुक्तजीववाला हायर ग्रेडका गोपीहरू थिए। गोपीहरूले आफ्नो परिवार थिएन, उनीहरू बिहा केही पनि गरेका थिएन, उनीहरूको सन्तान केही पनि थिएन, अलिकति फरक छ है। तर ती गोपीहरूले पनि भगवान् त पाए नि अल्टिमेटली। त्यही भएर हाम्रो पनि आश छ है, हाम्रो पनि आश छ। हामीहरू त्यो दुईवटा भर्सन हुन्छ, कोही चाहिँ हामी पुगेर झर्या भन्छन्, कोही चाहिँ नपुगे यहीँका यहीँ छौँ भन्छन्। तर बढी रिलायबल चाहिँ अब हामी रूपानुगा भएको हुनाले रूप गोस्वामीको लाइन हामीले फलो गर्छौँ। रूप गोस्वामीले बृहत भागवत अमृतमा विस्तृत कहानी लेख्नु भएको छ होइन। त्यो अनुसार चाहिँ सारांश के हुन्छ भन्दाखेरि हामी दिव्यधाम पुगेकै छैनौँ, पुगेको भए त हामी झर्ने कुरै आउँदैन थियो।
एकचोटि जो दिव्यधाम गयो त्यो तल झर्नै पर्दैन, सक्यो, उही भगवान्को लीलामा सामेल हुन आउनु मात्रै हो। भनेपछि दिव्यधाम गएको भए हामी झरेकै छैनौँ, हामी यो मर्त्यमण्डलमा छौँ भनेपछि हामी दिव्यधाम पुगेका छैनौँ, हामी यही मर्त्यमण्डलमा चक्कर काटिरहेका छौँ। तर यसै गरी भक्ति गर्दै गएपछि एक दिन हामी दिव्यधाम पुग्न सक्छौँ। दिव्यधाम पुगिसकेपछि अनि त्यसपछि त्यसको स्टेप बाई स्टेप प्रोसेस छ। जस्तो हामी अहिले साधारण वैधि भक्तिमा छौँ, वैधि भक्तिपछि रागानुगा भक्ति हुन्छ, रागानुपछि रागात्मिका भक्ति हुन्छ, रागात्मिका भक्तिपछि मात्रै भगवान्को सानिध्य पाइन्छ, नत्र त्यसरी पाइँदैन। त्यो अलिक कम्प्लिकेटेड छ, त्यतातिर नजाउँ होइन, अहिले धेरै कुरा पनि कम्प्लिकेटेड गर्नु हुँदैन नि। तर के भन्दाखेरि दिव्यधाममा सबै कुरा इटर्नल छ। हाम्रो आत्मा अनादि छ। जतिखेर कृष्ण हुनुहुन्थ्यो, कृष्णले हामीलाई विस्तार गर्नुभयो, हाम्रो आत्मा अनादि छ। जति जति चाहिँ कृष्णको चाहिँ अवधि छ, हाम्रो आत्माको पनि करिब करिब त्यस्तै अवधि छ नि त होइन। एक दुई सेकेन्डको फरक होला नि, उहाँले आफूलाई विस्तार गर्नुभयो भनेपछि हाम्रो आत्मा पनि अजर अमर छ, त्यति नै समय छ। कृष्णको जति समय छ त्यति नै समय छ। अब कृष्णको चाहिँ करोडौँ लोक छ भनेपछि कतिमा उहाँले चाहिँ आफूलाई विस्तार गर्नुभयो होला, यसो सोचौँ न होइन। यसो बाहिर चाहिँ गएर हेर्मा, आकाशमा हेऱ्यो भने त्यो बादलहरू हिँडिरहेको हुन्छ, रुखहरू देखिन्छ, चराहरू हिँडिरहेको हुन्छ, त्यो पनि कृष्ण, त्यो पनि कृष्ण, त्यो पनि कृष्ण, त्यो पनि कृष्ण, म पनि कृष्ण, सबै कृष्णै कृष्ण। फेरि यस्ता ब्रह्माण्ड त कति छन् कति छन्, कति कृष्ण कति कृष्ण, कृष्णले आफूलाई कसरी विस्तार गरे होला सोचेर हेरौँ न होइन। जतासुकै कृष्णै कृष्ण त हो नि। बेसिकली हामीले जति पनि देख्छ सबै कृष्णै कृष्ण छौँ। कृष्णले विश्वरूप पनि त्यही देखाउनु भयो, विराट स्वरूप उहाँको न आदि छ न अन्त्य छ। हामी हाम्रो शरीरभित्र पनि कृष्णै हुनुहुन्छ परमात्मा रूपमा, हामी आत्मा पनि कृष्णकै अंश हो। त्यो संसार जति बाल्लो के अरे बादल देखिन्छ, रुख देखिन्छ, चराचुरुङ्गी देखिन्छ, पृथ्वी देखिन्छ, जल अग्नि सबै त उहाँकै त हो नि। अनेक चाहिँ त्यो कम्बिनेसन भएर अनेक स्वरूप देखिन्छ। कृष्ण कृष्ण, त्यो पङ्खा पनि कृष्ण हो, त्यो बिजुली पनि कृष्ण हो, सबै कृष्णै कृष्ण है। बाफरे कहाँ हुनुहुन्न कृष्ण है, सम्झिन सजिलो छ नि।
बाबा अघि भन्नुभयो गोपीहरूको बद्धको बिहे भयो, अर्को एक्सपान्सन बिहे भएन, राधा माताको चाहिँ बिहे भएको छैन?
अब
राधा माताको चाहिँ बिहे भएको छैन?
राधा माताको बिहे भएको पनि छ, छैन पनि, दुइटै छ। त्यसलाई त्यसै गरी हेर्नुपर्छ।
यो कुरो बुझ्दिनँ म, भएको पनि छ छैन पनि भनेको म कुरो बुझ्दिनँ यता कुराहरू।
बिहे त्यही त, अब यसलाई एकछिन छाती राखौँ, यतातिरको सकिहालौँ न, अनि त्यसपछि सबैतिर गरेपछि कुरा बिग्रिन्छ कि, एउटा कुरालाई सकौँ। अनि भनेपछि बद्ध जीव र मुक्त जीव, मुक्त जीव सबै हामी विस्तार छौँ। हाम्रो आत्मा कहिले मर्दैन भनेपछि हाम्रो आत्मालाई शरीर चाहिन्छ, हाम्रो आत्मालाई शरीर चाहिन्छ। हामी जबसम्म यो भौतिक शरीरमा हुन्छौँ हाम्रो शरीर चाहिँ पाइ नै रहन्छौँ। कहिले कौवा भयो होला, कहिले कुकुर भयो होला, कहिले सुँगुर भयो होला, कहिले गुगु किरा भएर लिएर लिएर हिँडियो होला है, ए सुँगुर भएर गु खाइयो होला, के के गरियो गरियो। अहिले मान्छे भएर अब माछा मासु खानु छोडिएको छ है, भगवान्को भक्ति गरिरहेको छ, कृष्णको कृपा हो गरिरहेको छ। अब अर्को जन्ममा के के हुन्छ कसो भइन्छ थाहा छैन, गोलोकधाम गइन्छ कि के गरिन्छ, अवसर छ सबै।
मलाई त गोलोकधामको रहर छैन कि, मलाई रहर के को छ भन्नु न।
अहिले रहर पख्नु न, त्यो रहर पनि कुरा गरौँला, अहिले यतातिरै सकौँ न होइन, सकिया छैन, सकेर फेरि कुरा गरौँला नि है।
ए सकिएको छैन है? ए म त सकियो कि भनेर।
अनि भनेपछि अब हाम्रो शरीर चाहिँ दिव्यधाममा गएपछि हामीसँग दिव्य शरीर हुन्छ। यो मर्त्यमण्डलमा बसुन्जेल हामीसँग मर्त्य शरीर हुन्छ। उयो जल पृथ्वी जल अग्नि वायु त्यो पाँच पञ्चतत्त्वको बनेको हुन्छ, अनि तीनवटा सूक्ष्म तत्त्वको हुन्छ होइन। हामीसँग यहाँ पनि शरीर हुन्छ, दिव्यधाम गएपछि पनि शरीर हुन्छ। तर एउटा विशेष वर्गको आत्माहरूको चाहिँ शरीर हुँदैन। तिनीहरू चाहिँ जो ब्रह्मज्योतिमा लीन हुन्छन्, ज्ञानीहरू हुन्छन्, जो ब्रह्मज्योतिको ध्यान गर्छन् र ब्रह्मज्योतिमा चाहिँ लीन हुन्छन्, तिनीहरूको आफ्नो शरीर हुँदैन। तिनीहरूको आत्मा गएर ब्रह्मज्योतिमा लीन हुने हो। तिनीहरूले जे पनि इच्छा चाहना पुरा गर्छन् त्यो इच्छा चाहना भगवान् मार्फत गर्नुपर्छ। त्योदेखि बाहेक त्यसलाई चाहिँ अपवाद राखेर नत्र भनेदेखि हरेक जीवको शरीर त हुन्छ हुन्छ। भौतिक जगतमा भौतिक शरीर हुन्छ, आध्यात्मिक जगतमा आध्यात्मिक शरीर हुन्छ। अब आध्यात्मिक जगतमा भएको शरीर त्यो अजर अमर छ, त्यो कहिले पनि कहीँ जाँदैन। हामीहरू बद्ध जब जीव यहाँ चक्कर काटिरहेको छौँ, उहाँ गएपछि हाम्रो लागि भगवान्ले चाहिँ के अरे अर्को शरीर दिने हो भनेदेखि त त्यो शरीर सधैँ फेरि अमर हुनुपर्छ, फुत्त निकाल्ने पनि कुरा भएन, कसरी कुरा मिल्छ है। त्यही भएर त्यहाँनिर हाम्रो आशाको किरण के छ भनेदेखि भगवान्ले चाहिँ जतिखेर हामी जस्ता जीवलाई सृष्टि गर्नुभयो, हरेक आत्मालाई उहाँले खरबौँ खरब चाहिँ आत्मा बनाउनु भएको छ नि होइन। त्यो हरेक आत्मालाई यो आत्मा एक दिन फर्केर मेरो धाममा आउँछ भन्ने राखेर प्रत्येक त्यो आत्माको लागि एउटा दिव्य शरीर चाहिँ आफ्नो शरीरमा मर्ज गरेर राख्नु भएको छ।
अनि अब हामीले अनेक जन्म काटेर जब भगवान् बेठामा को धाम पुग्न सक्छौँ भने पुग्न सकेपछि भगवान्को शरीरबाटै त्यो दिव्य शरीर निस्किन्छ र हाम्रो आत्मालाई त्यो दिव्य शरीर प्राप्त हुन्छ र हामी त्यो दिव्य लोकमा बस्छौँ। दिव्य धाममा बसिसकेपछि फेरि जन्म मृत्युको चक्कर काट्न पर्दैन। अब लीलाको लागि जसरी चाहिँ आउनुहुन्छ नि, पञ्चपाण्डवहरू आउनुहुन्छ, नारद मुनिहरू आउनुहुन्छ, त्यसरी हामीले अनेक लीलालाई योग मायाबाट संरक्षित भएर, जस्तो यशोदा माया भयो, यशोदा मैया हुनुभयो, नन्द बाबा हुनुभयो, उहाँ दिव्य लोकमा गोलोक वृन्दावनमा उहाँको नित्य लीला चलि नै रहेछ त्यो। तर उहाँको चाहिँ प्रकाश स्वरूप, उहाँको छाया चाहिँ पृथ्वीमा आएर अनेक लीला गर्छ, उहाँको छाया आउँछ। त्यही भएर उहाँहरू जहिले पनि योग मायाबाट संरक्षित हुनुहुन्छ। जतिखेर उहाँहरू आउनुहुन्छ स्वयं, त्यतिखेर यो हाम्रो जस्तो यो हुन्छ नि गर्मी जाडो के पनि हुँदैन। उहाँको लीलाको लागि त्यो अलग अलग कम्पार्टमेन्ट छ। एउटा एरियामा पुरा एउटा चाहिँ ऋतु हुन्छ, छवटा ऋतु हुन्छ नि, हरेक एरियाको एउटा एउटा ऋतु हुन्छ। अनि भगवान्लाई चाहिँ त्यो अर्को ऋतुको चाहिँ लीला गर्न मन लाग्यो भने त्यो ऋतु फेरि ती तुरुन्तै परिवर्तन हुन्छ। त्यति मजाको छ क्या त्यहाँ, कम्प्लिकेटेड छ।
जस्तै
त्यही भएर एकछिन सकिहालौँ है। अनि अब त्यो दिव्य धाममा हामी गयौँ भनेदेखि हाम्रो शरीर त्यहाँ छँदैछ, तर हामी त्यो शरीरमा लागि लायक भएको छैनौँ। त्यही भएर कृष्णले हामी सबैको लागि व्यवस्था गर्नुभएको छ है, त्यो व्यवस्था गर्नुभएको छ। त्यही भएर भगवान्ले चाहिँ बारम्बार भक्त पठाएर के गरेर लीला गरेर हामीलाई बारम्बार आकर्षण गर्नुहुन्छ। हामी नै मूर्ख हो, हामी नै मूर्ख हो, हामीलाई भगवान्लाई बिर्सेर यो आल्तु फाल्तुमा लागेर अल्झिरहेको छौँ। भगवान् त प्रतीक्षा गरिरहनु भएको छ, हजारौँ वर्षदेखि प्रतीक्षा गर्नुभएको छ। जब त्यो के अरे बृहत भागवतामृतमा उसको आउँछ यात्रा वृत्तान्त, के भन्छ गोपकुमार, जब भगवान् कृष्ण भेटा गोपकुमारको भेट हुन्छ भएपछि भगवान् भन्नुहुन्छ स्वरूप, उसको नाम चाहिँ स्वरूप रहेछ। भगवान्ले भन्नुहुन्छ स्वरूप तिमी कहाँ थियौ यत्रो जन्म यत्रो समयदेखि, म कत्रो वर्षदेखि प्रतीक्षा गरेको छु, आयो भनेर अङ्कमाल गरेर रुनुहुन्छ। भगवान् त प्रतीक्षा गरिरहनु भएको छ, हाम्रो लागि पनि प्रतीक्षा गरिरहनु भएको छ। हामी नै मूर्ख, हामी जाँदैनौँ, हाम्रो लागि छ त्यहाँ व्यवस्था, हामी मूर्ख छौँ, हामी जाँदैनौँ। तर अब जुन दिन जान्छौँ त्यो व्यवस्था छँदै नै छ, अर्को सिर्जना गर्नु पर्दैन, उहाँसँग छँदैछ, हाम्रो लागि पनि व्यवस्था छ। त्यो महत्त्वपूर्ण कुरा हो कि हामी बद्ध जीव भए पनि उहाँ हामीलाई मुक्त जीव बनाउन चाहनुहुन्छ। त्यो भगवान्को कृपा हो हाम्रो लागि।
हरि बोल।
हरे कृष्ण। त्यति हो। अब अरू चाहिँ के के थप्ने चर्चा गर्ने गरौँ, यति नै हो।
यसमा एउटा प्रश्न सोधिहालेँ, जस्तै अब हजुरले भन्नुभयो नि, जस्तै उहाँहरू पार्षदहरू हुन्, लीला गर्न आउनुभएकोहरू, उहाँलाई चाहिँ योग मायाले चाहिँ संरक्षण गर्नुभएको छ। त्यस्तै जय विजय पनि त कंस के कंस रे रावण र कुम्भकर्ण होइन, अनि हिरण्यकश्यप र हिरण्यकश्यप होइन, कश्यप हिरण्य
हिरण्यकशिपु, हिरण्यकश्यप, अनि रावण र
के अरे कुम्भकर्ण
कुम्भकर्ण, अनि त्यसपछि दन्तवक्र र शिशुपाल, तिनजना।
शिशुपाल होइन, यिनीहरू पनि त्यति यिनीहरू त्यहाँ यिनीहरू पनि त त्यहीँ गोलोकमा पनि छन् र यहाँ आउँदाखेरि उनीहरूको पनि योगमाया हुन्छ।
उनीहरू पनि कस्तो भनेदेखि भगवान्ले रुल कहिले ब्रेक गर्नुहुन्न होइन। अब मैले एउटा लेक्चर सुनेको थिएँ उसको वैकुण्ठको बारेमा। वैकुण्ठमा कुनै पनि कुण्ठा हुँदैन, त्यहाँ गएपछि भगवान्सँग नित्य लीला भइ नै रहन्छ र जीवहरूलाई कुनै भगवान् बाहेक केही आनन्द गर्ने खुसी नै हुँदैन, किन भगवान्लाई खुसी गर्ने हो त्यहाँ पनि होइन। तर कहिलेकाहीँ भगवान् लीला गर्ने इच्छा हुन्छ र त्यो त्यहाँ उसमा पनि वृन्दावन के भन्छ वैकुण्ठमा पनि कथा त कहिले हुन्छ नि, फलानु राक्षसको यस्तो भयो उस्तो भयो भने कहानी सुनेपछि त्यो उसलाई चाहिँ जया विजयलाई त्यहाँ विभिन्न भर्सन छ। एउटा भर्सन मैले सुनेको चाहिँ जया विजयलाई ओहो राक्षसहरूले यस्तो गरेछन्, यस्तो गर्न पाए के हुन्थ्यो होला भने उसलाई कौतूहल लाग्यो नि। अब त्यो दिव्य धाममा कसै जीवले चाह्यो भने त्यो भगवान्ले पुरा गरिदिइहाल्नुहुन्छ नि, उसैको इच्छा पुरा गर्नु। अब इच्छा त पुरा गर्नु पर्यो। रुल के छ भने दिव्य धाम गएपछि कहिले झर्नु पर्दैन पनि छ, इच्छा पनि पुरा गर्न पर्यो। भगवान्ले नाटक गर्नुभयो, त्यसको चिट्ठा कसलाई पर्यो? के अरे चतुष्कुमारलाई पर्यो। चतुष्कुमार त ज्ञानी हुन्, उनीहरू भगवान्को भक्त नै होइनन्। अब त्यो लीला गर्नलाई त कसैलाई युज गर्नु पर्यो नि। भगवान्ले प्रेरणा दिनुभयो चतुष्कुमारलाई, चतुष्कुमार आउनुभयो भगवान्को प्रेरणा पाएपछि, आएपछि उनले चाहिँ उनलाई चाहिँ के अरे श्राप दिए।
प्रवेश निषेध
भगवान्को इच्छा विरुद्ध कसरी श्राप दिन सक्छ? भगवान्को धाममा आएर सक्दै सक्दैन नि, इम्पोसिबल। त्यो त भगवान्को लीला थियो। श्राप दिनुभयो, दिएपछि अब उनको इच्छा भगवान्ले पुरा गरिदिनु भने यहाँ झर्नु त झरे नि, झरे पनि उनीहरूको सिट त त्यहाँ रिजर्भ छ नि त, सिट रिजर्भ छ।
छ।
3 जन्मपछि या उनीहरूलाई चाहिँ अप्सन थियो 7 जन्मसम्म भक्त भएर चाहिँ जन्म बिताउने कि या 3 जन्म राक्षस भएर बिताउने, दुईवटा मध्ये चुज गर्दाखेरि उनीहरूले म राक्षस भएर बिताउँछु, किनभने भक्त भएर 7 जन्मसम्म कसले कुर्न सक्छ प्रभु, म त 7 जन्मसम्म त म बर्बाद हुन्छु, म त 3 जन्म आउँछु, बरु राक्षस हुन तयार छु भनेर उनीहरूले चुज गरे त हो नि होइन। तर राक्षस भएर चुज गरे पनि भगवान्सँग त उनीहरूले लड्न पाए नि।
हामी लड्न पाउँछौँ र? हामीलाई त अरू भारी भारी पठाइदिनुहुन्छ, स्वयं आफै आउनु भयो नि लड्न आफ्नो भक्तसँग। त्यही भएर त्यहाँ गइसकेपछि झर्न पर्दैन, तर लीलाको लागि कहिलेकाहीँ योगमायाबाट संरक्षित भएर आउनुहुन्छ, तर उनीहरूलाई फरक पर्दैन। जस्तो रावणले, अब कुम्भकर्णले, यिनीहरूले कति अपराध गरेका छन्, त्यत्रो अपराध गरे भने त हामी पाताल कति जन्म जान्छौँ नि, तर उनीहरूको त्यो लीलामा भाग ल्यायो हुनाले केही पनि भएन। उनीहरूको त पहिलेकै ग्रान्ड डिजाइन थियो नि, त्यो त सबै लीला थियो, त्यही भएर उनीहरूले गरेको अपराधको उनीहरूलाई चाहिँ पाप लागेन नि। हामीलाई त लाग्छ नि फेरि, हामीले त हाम्रो लीला होइन, हाम्रो त साँच्चीकै हो, हामी गर्छौँ। हामी यो के भन्छ महामायाको फन्दामा परेर गरिरहेछौँ, सबै कर्मबन्धन हामीलाई लाग्छ। उहाँहरू योगमायाको चाहिँ संरक्षणमा हुनाले के पनि कर्मबन्धन लाग्दैन। हामीलाई देख्दाखेरि बाफ्रे कस्तो अपराधी, तर सबै भगवान्को लीला हो। अलिक कम्प्लिकेटेड छ। तिम्रो प्रश्न के थियो?
यो राधा गोपीहरूको, बद्ध गोपीहरूको बिहे भयो है, राधा कृष्णको बिहे भएन भन्नुभएको थियो नि, राधा माधवको चाहिँ बिहे भयो भएन?
उहाँहरू चाहिँ राधा रानीकै विस्तार भएको हुनाले उहाँहरू चाहिँ आफ्नो जीवनकालमा अविवाहित रहनुभयो, तर कृष्णसँग प्रेमीको सम्बन्ध थियो उहाँहरूको। किनभने उहाँहरू अरूले हेर्दाखेरि राधारानी गोपी देखे पनि उहाँ हो त राधारानी नै, किनभने राधारानीले कृष्ण खुसीलाई आफूलाई धेरै रूपमा विस्तार गर्नुहुन्छ।
बिहे भएन।
बिहे
राधा रानीको कुरा सोध्नुभयो, राधा रानीको बिहा भयो।
को बिहे राधारानी कुरा सोधे कि गोपी कुरा?
के बद्ध गोपीहरूको चाहिँ बिहे भयो, अनि अरू मुक्त गोपीहरूको चाहिँ बिहे भएन, राधा कृष्णको बिहे भएन, अनि राधारानीको चाहिँ बिहे भयो भएन।
बिहे भयो, बिहे भएन। राधारानीको बिहे भएको पनि छ, तर गोपी कुराहरू चाहिँ अहिले तिमीलाई भन्न मिल्दैन होइन। त्यो भक्तिमा अगाडि बढेपछि कृष्णबाट बिस्तारै रिभिल हुन्छ, सबै कुरा भन्न मिल्दैन तिम्रो लेभलमा। राधारानीको बिहे चाहिँ भएको छ। राधारानीको चाहिँ सोकल हस्बेन्डको नाम चाहिँ अभिमन्यु हो। त्यो लीलामा जब चाहिँ राधारानी यो पृथ्वीमा आउनुभएको थियो त्यतिखेर चाहिँ उहाँको बिहे चाहिँ अभिमन्युसँग भएको थियो। अभिमन्यु फेरि कृष्णकै विस्तार हो फेरि।
गोपिनीहरूकोसँग बिहे भएन, 108 बिहे भएको छ नि कृष्ण भगवान्को।
कोसँग? त्यो 108 त्यो चाहिँ के भने अहिले हामी जति राधारानीको गोपीको कुरा गऱ्यौँ त्यो सबै हुने वृन्दावनमा हो। वृन्दावनको लीला कृष्णको विशेष हो, प्रिय छ, त्यो सबैलाई त्यो उपलब्ध छैन। र जो 1008 पटरानीहरूको चाहिँ बिहे भएको छ त्यो द्वारकामा हो। द्वारकाको कुरा बेग्लै छ। द्वारकामा भएको चाहिँ उहाँका साधारण भक्तहरू हुन्, उहाँको चाहिँ वैभव भक्त हुन् उनीहरू। र उनीहरू वैभव भक्तहरूको जुन गोपी लेभलको भक्ति कहिले पनि हुँदैन उनीहरूको। उनीहरूको त्यो द्वारका लीला बेग्लै छ, यो गोलोक वृन्दावनको धाम बेग्लै छ। गोलोक वृन्दावन धामको लीला चाहिँ सबभन्दा उत्कृष्ट हो, एकदम उत्कृष्ट भक्तले मात्रै पाउँछ। इनिसियल लेभलको भक्तले द्वारका लेभलमा अल्झिन्छ। द्वारका लेभलमा चाहिँ त्यो ऐश्वर्य भक्ति हो।
श्रीमती भएर पनि पाउँदैन।
श्रीमती छन् नि त 1008, उनीहरूले त धेरै भक्ति गरेका थिए, त्यही भएर पाए उनीहरूले। न त त्यत्तिकै भगवान्को श्रीमती को त्यति पाउँछ र, योग्यता त चाहियो नि। अब 1008मा एकजनाको रुक्मिणी, रुक्मिणीको माता लक्ष्मी स्वयं। अब एकजना सत्यभामा, सत्यभामा भनेको हो, उहाँ त चाहिँ स्वयं पृथ्वी हो, पृथ्वी माता। अनि जाम्बवती को हो? जाम्बवानको चाहिँ छोरी हो। जाम्बवान चाहिँ उहाँको रामको भक्त। सबै एक से एक त्यहाँ चाहिँ दिव्य आत्मा छन्, कहाँ त्यसै रेडिमेड पाइन्छ र?
राधा माता लक्ष्मी होइन त?
राधा माता लक्ष्मी होइन, राधा माताको विस्तारमा हजारौँ विस्तारमध्ये लक्ष्मी नै एउटा पर्छ। राधा माता हो पनि होइन पनि, त्यही भएर, किनभने राधा माताको विस्तार हो लक्ष्मी, मूल स्वरूप चाहिँ राधा माता हो। ल यति गरेर अब प्रसादको लागि के अरे नरसिंह आरती थोरै पढौँ है, आज अलि लामो पनि भयो है।
के भन्नु, लामै गर्ने हो। अमेरिकन।
नमस्ते नरसिंहाय प्रह्लाद लाददायिने हिरण्यकशिपुर्वक्षः शिलाटङ्कनकालये इतो नृसिंहो परतो नृसिंहो यतो यतो यामि ततो नृसिंह बहिर्नृसिंहो हृदये नृसिंहो नृसिंहम् आदिं शरणं प्रपद्ये तव करकमलवरे अद्भुतसिंह हिरण्यकशिपु केशवधृता नरहरिरूप।
जय जगदीश हरे, जय जगदीश हरे।
जय नृसिंहदेव,
जय नृसिंहदेव, नृसिंहदेव जय नृसिंहदेव।
जय
प्रहलाद महाराज, जय प्रहलाद महाराज, प्रहलाद महाराज, जय प्रहलाद महाराज। भक्त विघ्न विनाशकारी नृसिंहदेव भगवानको जय, प्रहलाद महाराजको
जय। हरे कृष्ण।
हरे कृष्ण।
अब प्रसाद महाप्रसाद गरौँ।
महाप्रसादे
प्रसादे गोविन्दे नमः ब्रह्मणि वैष्णवे स्वल्पपुण्यवतां राजन् विश्वासो नैव जायते। शरीर अविद्या जाल जोडिन्द्रिय ताहे काल जीवे फेले विषय सागरे तार मध्ये जिह्वाति लोभमयो सुदुर्मति। ताके जेता कठिन संसारे कृष्ण
कृष्ण बडा दयामय करिबारे
जीवा जय सुख साधन এই अन्नामृत पाओ राधा कृष्ण गुण गाओ प्रेमे डाको चैतन्य निताई।
साधन बिभाई। प्रेमे
जय निमाई जय निताई, जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द
जय निताई, श्री अद्वैत गदाधर
श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे।
भगवत महाप्रसादम
की जय।